डिबी बर्तौला लगायत यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरू, त्यसमा पनि विशेष गरी मुक्तक प्रेमी सम्पूर्ण साहित्यकारज्यूहरूलाई कार्यक्रम सुरु भएदेखि कार्यक्रम समापन नहुन्जेलसम्म रहिदिनु हुनको लागि र यो कार्यक्रममा आइदिनु भएकोमा आयोगको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। नमस्कार।
हजुरहरूलाई स्वागत गरेर गइसक्नु भएको छ। अब हामी माझ हुनुहुन्छ सम्मानित मुक्तकार आदरणीय शिव अधिकारीज्यू, उहाँलाई सम्मान गर्ने समय भएको छ। झरना साहित्यिक परिवार मकवानपुर 2050 सम्मान पत्र। शिव अधिकारीज्यू मुक्तकार, नेपाली साहित्यिक उद्धारमा निरन्तर क्रियाशील रही मूलत मुक्तक साहित्यका क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर स्वरूप साहित्य सेवी रमेश मोहन अधिकारीले आफ्नो मातापिताको स्मृतिमा स्थापना गर्नुभएको नगद रु 15,555 सहितको शिव सावित्री अधिकारी स्मृति मुक्तक सम्मान 2081 सहर्ष समर्पण गरिएको छ। यस अवसरमा परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको हार्दिक कामना गर्दछ। विश्वनाथ सञ्जेल, जसाप मकवानपुर, रमेश मोहन अधिकारी पुरस्कार संस्थापक। ज्यूहरूलाई को को आउनुभएको छ, उहाँहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामी सम्मान कार्यक्रम हामीले सकाइसकेका छौँ र हामी माझ सिस्नोपानी मकवानपुरका अध्यक्ष आदरणीय सरी सम्प्रस पौडेलज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत छ यहाँलाई।
पहिले त आफूभित्र रहर हुनुपर्छ, अनि मात्र प्रीति गाँस्ने ठहर हुनुपर्छ। करै करले प्रीति गाँस्न लहर भयो भने, करै करले प्रीति गाँस्न लहर भयो भने खल्तीभित्र एक खुराक जहर हुनुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। मैले आजका सम्मानित मुक्तकार आदरणीय श्री शिव अधिकारीज्यूको झटारो मुक्तक सङ्ग्रहमा सङ्गृहित एक मुक्तकबाट उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्ष तथा झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष आदरणीय विश्वनाथ सञ्जेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जो मैले भर्खरै एउटा उहाँको मुक्तक पनि वाचन गरेँ, शिव अधिकारी मुक्तक गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि झरना साहित्यिक परिवार मकवानपुरका संस्थापक अध्यक्ष आदरणीय श्री रमेश मोहन अधिकारीज्यू, त्यसै गरी विभिन्न साहित्यिक लगायतका सङ्घ संस्थाहरूको नेतृत्व तथा प्रतिनिधि गर्नुहुने आदरणीय अतिथिज्यूहरू, आजका मुक्तकारज्यूहरू रोमा लम्सालज्यू, त्यसै गरी सागर तिमल्सिनाज्यू, डिबी बर्तौलाज्यू, त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने अन्य तपाईँ सम्पूर्ण साहित्यिक स्रष्टा तथा साहित्य अनुरागीज्यूहरू र आजको मुक्तक प्रतियोगितामा भाग लिन आउनुहुने प्यारा विद्यार्थी भाइ बहिनीहरू र कार्यक्रमको रसपान गर्न आउनुहुने तपाईँ सम्पूर्णमा झरना साहित्यिक परिवार मकवानपुरको उपाध्यक्षको तर्फबाट र व्यक्तिगत तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। म अहिले अरू धेरै कुराहरू भन्न चाहन्न। अहिले भर्खरै हामी माझबाट भएकोमा उहाँलाई हार्दिक बधाई तथा अझै साहित्यिक उन्नयनको शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँ शिव अधिकारी, म उहाँको बारेमा मैले जे बुझेँ, जति थाहा पाएँ, ती कुराहरूलाई असाध्यै छोटकरीमा म व्यक्त गर्न चाहन्छु।
लागेर मैले यहीँबाट सुरु गरेकी थिएँ। र त्यसै गरी गजल सङ्ग्रह पनि दुईवटा प्रकाशित छ, यथार्थता र धरतीको माटो गजल सङ्ग्रह प्रकाशित छन् उहाँका। र यी मुक्तकहरूलाई हेरिरहँदा खास गरेर समसामयिक नै कुनै एउटा धारमा मात्रै मैले भएको पाइनँ उहाँको मुक्तकहरूलाई हेरिरहँदाखेरिमा। त्यो मुक्तकमा समाजका विकृति पनि अटाएका छन्। त्यसै गरेर उहाँको मुक्तकमा राजनैतिक विकृति पनि अटाएका छन्। त्यसै गरी प्रेमाभाव पनि प्रशस्तै बगेको पाएकी छु मैले। त्यसै गरी शृङ्गारिकमा पनि दुवै खालका शृङ्गार युक्त मुक्तकहरू मैले पाएँ। त्यसो हुँदाखेरिमा उहाँले मुक्तक लेख्दै गर्दा आफ्नो अगाडि परिस्थितिमा जे जस्तो देख्नुहुन्छ ती कुरालाई नै विषयवस्तु बनाउनु भएको जस्तो मलाई लाग्यो र उहाँको मुक्तकहरू पढिरहँदाखेरि असाध्यै आनन्द लाग्ने छुट्टै महसुस भएको पाएँ मैले म आफूलाई पनि। र खासै मुक्तकमा रुचि भएर पनि लेख्न नसकिरहेकी पात्र म उहाँको मुक्तकहरू पढिसके पछाडि एक किसिमको जोस, जाँगर, हौसला, ऊर्जा, प्रेरणा बढेको मैले महसुस गरेकी छु। र नेपालको सन्दर्भमा भन्नुपर्दा उहाँका मुक्तक पूर्वदेखि पश्चिमसम्म सबैतिर लोकप्रिय भएको पनि मैले पाएँ। भाँड भैलो भएको छ थिति बिगारेर, विवादमा सारा नियम नीति बिगारेर, आइपर्ने कुनै कुरा समाधान छैन, आइपर्ने कुनै कुरा समाधान छैन, सिरीदेखि सुरु गरी इति बिगारेर, भाँड भैलो भएको छ थिति बिगारेर, विवादमा सारा नियम नीति बिगारेर। हस्, धन्यवाद।
झरना साहित्यिक परिवारका पुरस्कार संस्थापक ज्यूले भर्खरै मात्र विद्यावारिधि प्राप्त गर्नुभएको छ। उहाँलाई हार्दिक बधाईसहित अगाडि आएर बधाई ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया आदरणीय अर्पण पराजुली सर प्राप्त गर्नुभएको विद्यावारिधिमा यहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। झरना साहित्यिक परिवारको तर्फबाट यहाँलाई हार्दिक बधाई। 8जना छनौटमा परेको मुक्तकहरूमा चाहिँ अमर मावि की बहिनी हुनुहुन्छ रोसिका भट्टराई, अनि यसै गरी छनौटमा परेका 8 मुक्तक कसको छ त उहाँहरूको चाहिँ नाम क्रमशः म यहाँ भन्न गइरहेको छु। रोसिका भट्टराई, जिज्ञासा पौडेल, पद्मा ढकाल, प्रसिद्धि भट्टराई, मनिका नेगी, रितिका खतिवडा, रौनक शाह, सन्ध्या लम्साल। यसरी हामीले छनौटमा राखेका र छनौटमा परेका 8वटा मुक्तकहरू छन् र यहाँबाट उत्कृष्ट एकजना निस्किनुहुनेछ र हामी उहाँहरूलाई क्रमशः मैले अहिले जसरी नाम पढेँ उहाँहरूको क्रमशः पालो आउनेछ। र त्योभन्दा अगाडि हामीमाझ नेपाली लेखक सङ्घका अध्यक्ष आदरणीय छवि अनित्यज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गजलकार देवराज तिवारीज्यूलाई अतिथि आसन ग्रहणको लागि अबको पालो रोसिका भट्टराईज्यूको।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म श्री अमर माविकी कक्षा 9 की छात्रा रोसिका भट्टराईको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज 33औं मुक्तक साँझको अवसरमा यहाँ उपस्थित भई मुक्तक वाचन गर्न पाउँदा धेरै आभारी भएकी छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। मुक्तक 1। आमा बाबा गाउँमा भारी बोक्छन्, म सहरमा छु। बाबा आमाको साथमा छैन, म यता कहरमा छु। आमा बाबा गाउँमा भारी बोक्छन्, म सहरमा छु। बाबा आमाको साथमा छैन, म यता कहरमा छु। बुढेसकालमा सहारा बन्ने चाह हुँदा हुँदै आजभोलि सुविधा र सहजताका निम्ति सहर भासिने रहरमा छु। बाबा आमा गाउँमा भारी बोक्छन्, म सहरमा छु। मुक्तक 2। गरिबीको रापले पोलेपछि बाँच्नलाई मुस्किल भएको छ। आफ्नाले पनि धोका दिएपछि छिया छिया दिल भएको छ, गरिबीको रापले पोलेपछि बाँच्नलाई मुस्किल भएको छ। आफ्नाले पनि धोका दिएपछि छिया छिया दिल भएको छ। घाउहरूमा मलमपट्टि लगाउने भन्दा घाउ कोट्याउने धेरै भेटिएपछि। यसरी हेपिएर होइन अब केही त गर्नै पर्छ भन्ने फिल भएको छ। गरिबीको रापले पोलेपछि बाँच्नलाई मुस्किल भएको छ। धन्यवाद।
धन्यवाद बहिनी रोसिका भट्टराईज्यूलाई। उहाँ अमर मावि हेटौँडा 1 छात्रा हुनुहुन्छ। यसै गरी अब पालो रहेको छ दोस्रो मुक्तक जिज्ञासा पौडेल। उहाँ तुलसी मेहर मेमोरियल माध्यमिक विद्यालय हेटौँडा 10बाट हुनुहुन्छ। आदरणीय जिज्ञासा पौडेलज्यूलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यसपछि तयारी अवस्थामा रहनको लागि आदरणीय पद्मा ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा हार्दिक नमस्कार। म जिज्ञासा पौडेल, तुलसी मेहर मेमोरियल स्कुलबाट। मेरो पहिलो मुक्तक यस्तो रहेको छ। सपना रोप्दा रोप्दै बालीसँगै झर्छन् किसान, सपना रोप्दा रोप्दै बालीसँगै झर्छन् किसान, ऋणको छायामा सपनासँगै मर्छन् किसान, दुनियाँको भोक मेटाउन काम गर्ने ती हात, दुनियाँको भोक मेटाउन काम गर्ने ती हात, आज आफ्नै चुलो निप्दा मौन पर्छन् किसान। मेरो अर्को मुक्तक। छोराछोरीलाई पढाउन बुबा आमा भोकै सुतेका छन्, भ्रष्टाचारले सक्षमका कैयौँ सपना टुटेका छन्, भविष्य बनाउन कन्सल्टेन्सीमा धाउने विद्यार्थीहरूको जीवन धितो राखी बोकेका सपना बाटोमै लुटेका छन्।
धन्यवाद बहिनीको यो समसामयिक मुक्तक। आदरणीय बहिनी जिज्ञासा पौडेललाई धन्यवाद। र अब हामी अर्को मुक्तक सुन्नेछौँ। कक्षा 11मा अध्ययनरत हेटौँडा स्कुल अफ म्यानेजमेन्टकी आदरणीय पद्मा ढकालज्यूलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुन हार्दिक
मेरो पहिलो मुक्तक यस प्रकार छ। आफू जन्मिएको लक्ष्य के हो मनमा प्रश्न उठ्छ। आफू जन्मिएको लक्ष्य के हो मनमा प्रश्न उठ्छ। कसका लागि बाँचिराखौँ यो तनमा प्रश्न उठ्छ। आफू जन्मिएको लक्ष्य के हो मनमा प्रश्न उठ्छ। कसका लागि बाँचिराखौँ यो तनमा प्रश्न उठ्छ। समाजको कैदमा बसेकी छोरी हुँ म, समाजको कैदमा बसेकी छोरी हुँ म, जब उड्न खोज्छु अनि जनजनमा प्रश्न उठ्छ। मेरो दोस्रो मुक्तक। राजनैतिक खेल हो महोदय, राजनैतिक खेल हो महोदय, सदाबहार बाँच्छु नसोच। सरकारी इज्जतदारी ब्याज सधैँ छातीमा टाँस्छु नसोच। राजनीतिक खेल हो महोदय, सदाबहार बाँच्छु नसोच। सरकारी इज्जतदारी ब्याज सधैँ छातीमा टाँस्छु नसोच। देशमा सुशासन भित्र्याउन आउनेछौँ अर्को पिँढी, देशमा सुशासन भित्र्याउन आउनेछौँ अर्को पिँढी। सरकारी कुर्सीको सहायताले जीवनभर हाँस्छु नसोच। धन्यवाद।
चन्द्रोदय मावि हेटौँडा 8 के आदरणीय प्रसिद्धि भट्टराईज्यूलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
मेरो मुक्तक यस प्रकारको छ। समस्या नि समस्याको भिर बोकेर, गरिबीले थिचिएको तकदिर बोकेर, गरिबीले थिचिएको तकदिर बोकेर, आमा बुवाको दीर्घ रोग निको पार्ने रहरमा परदेशतिर लागि ऊ पिर बोकेर, परदेशतिर लागि ऊ पिर बोकेर। मेरो दोस्रो मुक्तक यस प्रकारको छ। देशभित्र छ्या पराधीनताको राज छ, स्वाधीनताभित्र ऊ निर्जल दास छ, स्वाधीनताभित्र ऊ निर्जल दास छ। के गर्व गर्नु नेपाली भएर दिनहुँ रुनु छ, जनता उदास छ सरकार बदमास छ, जनता उदास छ सरकार बदमास छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस सभाका सभा अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सज्जनवृन्दमा मेरो विद्यालय श्री बुद्ध माविको तर्फबाट र म मनिका नेगीको तर्फबाट साहित्यिक नमस्कार। आज चाहिँ म दुईवटा मुक्तक भन्न गइरहेको छु। मेरो मुक्तक यस प्रकार रहेको छ। पहिलो मुक्तक। छिमेकीले हस्तक्षेप गर्दा चुपचाप छ सरकार, भोकमरीले गरिब मर्दा चुपचाप छ सरकार। छिमेकीले हस्तक्षेप गर्दा चुपचाप छ सरकार, भोकमरीले गरिब मर्दा चुपचाप छ सरकार। जनता नै नरहेपछि कोमाथि शासन गर्ने, जनता नै
नरहेपछि कोमाथि शासन गर्ने युवाहरू बसाइ सर्दा चुपचाप छ सरकार, छिमेकीले हस्तक्षेप गर्दा चुपचाप छ सरकार। दोस्रो मुक्तक यस प्रकार रहेको छ। भ्रष्टाचार र महँगीले आकाश छोएको देख्दैनन् यहाँ, रोग भोक र गरिबीले जनता रोएको देख्दैनन् यहाँ। भ्रष्टाचार र महँगीले आकाश छोएको देख्दैनन् यहाँ, रोग भोक गरिबीले जनता रोएको देख्दैनन् यहाँ। बन्द छन्, बन्द छन् सिंहदरबारका कौसी र आँखी झ्यालहरू, बन्द छन् सिंहदरबारका कौसी र आँखी झ्यालहरू, बस्ती बस्तीमा आँसुले मुहार धोएको देख्दैनन् यहाँ। भ्रष्टाचार र महँगीले आँसु आकाश छोएको देख्दैनन् यहाँ। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 9 की छात्रा रितिका खतिवडाको तर्फबाट न्यानो अभिवादन। आज म यस स्वर्णिम अवसरमा आफ्नो मुक्तक वाचन गर्न गइरहेको छु। आशा छ हजुरहरूलाई राम्रो लाग्नेछ। मेरो पहिलो मुक्तक यसरी छ। कर्म गरौँ सफलताको नयाँ मार्ग खुल्छ, बसन्त झैँ लह लह हाम्रो लक्ष्य झुल्छ। पन्छाएर सडकका सबै विघ्न बाधाहरू, पन्छाएर सडकका सबै विघ्न बाधाहरू, बिहानीको किरणसँगै हाम्रो जीवन पनि झुल्छ, बिहानीको किरणसँगै जीवन पनि झुल्छ। दोस्रो मुक्तक। हाँगामा बसेर कराउँदै हल्ला गर्ने हो, त्यही बसी वृक्षको सुन्दरता हेर्ने हो। चरा बसेर रुखलाई के फाइदा छ र, चरा बसेर रुखलाई के फाइदा छ र, खाँचो रुखलाई होइन चरालाई पर्ने हो, खाँचो रुखलाई होइन चरालाई पर्ने हो। धन्यवाद।
यस कार्यक्रममा उपस्थित हजुरहरू सम्पूर्णमा म आधुनिक वर्षामा उड्लने ती छाल झैँ भयो जीवन, सबै थोक छ तर बेहाल झैँ भयो जीवन।
अलि नजिक जाऊ नानी।
वर्षामा उड्लने ती छाल झैँ भयो जीवन, सबै थोक छ तर बेहाल झैँ भयो जीवन। न त सुर न त लय कुनै रस नभए जस्तो, न त सुर न त लय कुनै रस नभए जस्तो, खरी झरेको मादलको ताल झैँ भयो जीवन। र मेरो दोस्रो मुक्तक यस प्रकार रहेको छ। के पायौ र निष्ठुरीलाई मन सुम्पिएर, चोरलाई चाबी दिई धन सुम्पिएर। के पायौ र निष्ठुरीलाई मन सुम्पिएर, चोरलाई चाबी दिई धन सुम्पिएर, उत हरियालीको आश गर्दैछ अरे, उत हरियालीको आश गर्दैछ अरे, काठ खाने धमिरोलाई वन सुम्पिएर। धन्यवाद।
एकजना बराबर 6वटा मुक्तक सुन्नेछौँ।
महेन्द्र कसरी गर्ने यहाँबाट?
एक एकजना गरिदिउँ।
यहाँ राखेर त्यही त हुन्छ कि यसैलाई लाने हो त होइन?
एक एकजना हो।
ल
ल बोल न, तिम्रो सकाउ न पहिला।
भइसक्यो,
अनि यता लैजाउँ, यतालाई मात्रै गर्ने हो, एकजनालाई बोलाइदिउँ।
अर्को पनि छ यो अर्को पनि छ दाइ, यस्तो अर्को पनि छ।
हेरौँ त भएदेखि सजिलो।
के एकैचोटि 6वटा मुक्तक वाचन गरिदिनु हो?
के गर्नु,
भर्खर छवटा
हामी पालै पालो क्रमशः नाम भन्नेछौँ र उहाँहरूले आफ्नो पालोमा आफ्नो 6वटै मुक्तकहरू वाचन गर्नुपर्नेछ।
आइरहन गइरहन अप्ठ्यारो हुन्छ।
र पहिलो नम्बरमा हुनुहुन्छ रोमा लम्साल, दोस्रोमा सागर तिमल्सिना, तेस्रोमा हुनुहुन्छ गायत्री रूपाखेती र अन्तिममा हुनुहुन्छ डिबी बर्तौलाज्यू। उहाँहरूको 6-6वटा मुक्तक सुन्नेछौँ हामी। र सबैभन्दा पहिले अतिथि मुक्तकार आदरणीय रोमा लम्सालज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँ कृपया अग्रभागमा आएर आसन ग्रहण गरेर आफ्नो मुक्तक श्रवण गराइदिनु हुन हार्दिक अनुरोध गर्दै अबको समय रोमा लम्सालज्यूलाई।
यो राख्नु ल तपाईँले यो।
मै फर्स्ट परेँ त।
शुभकामना, शुभकामना।
Thank you very thank you.
हुन्छ हुन्छ,
हुँदैन होला,
यही राख्नुपर्छ है। एकछिन ल, एकछिन मिलाउँछौँ हामी, नआत्तिनुहोस्, केही भएको छैन।
थोरै साह्रो।
यसै राख्नु, यो भयो भने सजिलो हुन्छ। हेर्नु महेन्द्र भयो हेर्नु त,
भयो दाइ, भयो।
यो मालाले बिगार्दैन नि होइन? अगाडिको यो त आएर के भयो र, छौटै भएछ।
हार्दिक आभार।
बाइकमा अलिकति
यो हाम्रो कार्यक्रमको है यो पेपर।
भोल्युम बढाइदिनु त अलिकति दिदीसँग।
ल्याउ त मेरो
उपस्थित सम्पूर्णमा नमस्कार। म रोमा लम्साल।
यता चाहिँ फर्काउनु पर्छ।
महेन्द्रजी
हेटौँडाको यात्रा पहिलो हो।
खोल्नु न यसलाई,
मुक्तकै लागि रहर गर्ने म मुक्तकार अग्रज मुक्तकारहरूको छेउमा बसेर मुक्तक सुनाउने रहर मैले गरेँ।
भोल्युम अलिकति बढाइदिनु त महेन्द्रजी।
फेरि पनि हेटौँडामा छु। यो अवसर प्रदान गरेको छ झरना साहित्यिक परिवारले। हार्दिक आभार। सम्पूर्णमा नमस्कार। भाइ बहिनीले मिठो मिठो मुक्तक लेखेर सुन्दै गर्दा के भनौँ के भनौँ भन्ने भयो। आदरणीय साहित्यकार जो सम्मानित हुनुहुन्छ उहाँका छवटै कृति मैले पढेको छुइनँ। आज म लिएर जान्छु र पढ्नेछु। यसै गरी मैले अन्तिम भेट मुक्तक सङ्ग्रह रहर रहरमै बजारमा लिएर आएकी छु। यसै सङ्ग्रहबाट केही मुक्तकहरू यहाँहरूलाई कोसेली छोडेर काठमाडौँ फर्किनेछु। फेरि पनि म सम्झन चाहन्छु, यो ब्यानरलाई सेयर गरेर हरेक ठाउँमा मेरा साथीभाइले शुभकामना प्रदान गर्नुभएको छ। फेसबुक मार्फत शुभकामना दिने मेरा आत्मीय मित्रहरूलाई विशेष धन्यवाद अनि सम्झना छ, प्रेम छ भन्दै मुक्तक सुरु गर्छु। नचाहँदा पनि हुन्छ छल नराखिदिनु होला, नचाहँदा पनि हुन्छ छल नराखिदिनु होला, भत्किहाल्छ मनको महल नराखिदिनु होला, बाको लास जलाएर फर्कँदैछिन् मेरी आमा। नचाहँदा पनि हुन्छ छल नराखिदिनु होला, भत्किहाल्छ मनको महल नराखिदिनु होला, बाको लास जलाएर फर्कँदैछिन् मेरी आमा, त्यो बाटोमा सिन्दुर पसल नराखिदिनु होला। धन्यवाद। शीत उठाएर घैला भर्ने मेरा बा पनि थिए, शीत उठाएर घैला भर्ने मेरा बा पनि थिए, बिर्सिएर पनि सम्झनै पर्ने मेरा बा पनि थिए। शालिग बनेन शहीद भनिएनन् अलग कुरा हो, शीत उठाएर घैला भर्ने मेरा बा पनि थिए, बिर्सिएर पनि सम्झनै पर्ने मेरा बा पनि थिए। शालिग बनेन शहीद भनिएनन् अलग कुरा हो, देशकै खातिर लड्दा मर्ने मेरा बा पनि थिए। हार्दिक आभार। मैले लिएर जाने यही माया हो, आँचलको पछ्यौरीमा पोको पारेर पक्कै काठमाडौँसम्मको यात्रामा म यो मायालाई सम्झिनेछु। मैले अन्तिम भेट मुक्तक सङ्ग्रहबाट मेरो पहिलो मुक्तक यहाँहरू सामु राखेँ। आदि वंश खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिनमै भरी झोला कसले सोचेको थियो र, खास बन्छु भन्ने मान्छे आखिर लास बनेर आयो। आदि वंश खहरे खोला कसले सोचेको थियो र, रित्तिन्छ छिनमै भरी झोला कसले सोचेको थियो र, खास बन्छु भन्ने मान्छे आखिर लास बनेर आयो। अन्तिम भेट यसरी होला कसले सोचेको थियो र। मेरो आफ्नै सङ्ग्रह अन्तिम भेटबाट मुक्तक राखे। नमस्ते मकवानपुर हेटौँडा, फेरि मैले मकवानपुरलाई सम्झेँ। सम्झना छ, प्रेम छ मकवानपुर। मकवानपुरमै साइनो गाँसी कसरी विदाई गर्छौ, मकवानपुरमै साइनो गाँसी कसरी विदाई गर्छौ, थोप्पो आँसु नझारी हाँसी हाँसी कसरी विदाई गर्छौ, दिलमा राख्नु हर पल आँखामा सजाउनु भन्थ्यौ। मकवानपुरमै साइनो गाँसी कसरी विदाई गर्छौ, थोप्पो आँसु नझारी हाँसी हाँसी कसरी विदाई गर्छौ। दिलमा सजाउनु हर पल आँखामा राख्नु भन्थ्यौ, अङ्गालो मारी छातीमा नटाँसी कसरी विदाई गर्छौ। यो विशेष मकवानपुरलाई सम्झना। हार्दिक आभार। हिँड्दा हिँड्दैको पाटो यहीँ सकिन्छ, खेल्दा खेल्दै ढुङ्गा माटो यहीँ सकिन्छ। हिँड्दा हिँड्दैको पाटो यहीँ सकिन्छ, खेल्दा खेल्दैको ढुङ्गा माटो यहीँ सकिन्छ। धुवाँ बन्छ खरानी बन्छ जब चिताको। हिँड्दा हिँड्दैको बाटो यहीँ सकिन्छ, हिँड्दा हिँड्दैको बाटो यहीँ सकिन्छ, खेल्दा खेल्दै ढुङ्गा माटो यहीँ सकिन्छ। धुवाँ बन्छ खरानी बन्छ जब चिताको, जिन्दगीको एउटा बाटो यहीँ सकिन्छ। धन्यवाद। कतिवटा मुक्तक भयो भन्दै गर्नु होला। आज यो समय मेरो पनि हो। पठाउन मन छैन हात खाली के लिएर जान्छौ, पठाउन मन छैन हात खाली के लिएर जान्छौ, छुट्ने बेला अङ्गालो हाली के लिएर जान्छौ। परारको औँठी हरायो पोहोरको रुमाल फाट्यो भन्छौ, मायाको चिनो यसपालि के लिएर जान्छौ। हार्दिक आभार यो प्रेमका लागि, दुईटै तपाईँका लागि। गरिरहन्छौ कपट गरिरहन्छौ छल कहिलेसम्म पुग्छ, गरिरहन्छौ कपट गरिरहन्छौ छल कहिलेसम्म पुग्छ, मेटिँदैन भोकले भोकको तलतल कहिलेसम्म पुग्छ। मलाई मेरो देशको सरकारसँग यस्तो प्रश्न गर्न मन छ। गरिरहन्छौ कपट गरिरहन्छौ छल कहिलेसम्म पुग्छ, मेटिँदैन भोकले भोकको तलतल कहिलेसम्म पुग्छ। मलाई मेरो देशको सरकारसँग यस्तो प्रश्न गर्न मन छ। कर्णालीका सुदूर बस्तीमा चामल कहिलेसम्म पुग्छ। हार्दिक आभार। यो समय मेरो पनि हो, एउटा मुक्तक राखेर म बिदा हुन्छु। राख्न सक्दिन उसै जान्छ खेर, कसरी लिनु र मैले। फेरि पनि मकवानपुरलाई सम्झेँ, झरना परिवारलाई सम्झेँ। राख्न सक्दिन उसै जान्छ खेर, कसरी लिनु र मैले। पठाउँछौ रातो रुमालमा बेरेर, कसरी लिनु र मैले। राख्न सक्दिन उसै जान्छ खेर, कसरी लिनु र मैले। पठाउँछौ रातो रुमालमा बेरेर, कसरी लिनु र मैले। प्रेमीले आत्महत्या गरेको प्रेम प्रस्ताव राखेकै दिन हो। प्रेमीले आत्महत्या गरेको प्रेम प्रस्ताव राखेकै दिन हो। राख्न सक्दिन उसै जान्छ खेर, कसरी लिनु र मैले। पठाउँछौ रातो रुमालमा बेरेर, कसरी लिनु र मैले। प्रेमीले आत्महत्या गरेको प्रेम प्रस्ताव राखेकै दिन हो। तिमीले पनि दिन्छौ गुलाब किनेर, कसरी लिनु र मैले। लागि मकवानपुरमा फेरि पनि भेट भइरहने यो ढोका खुलेको छ, फेरि पनि भेट हुनेछ। नमस्कार, धन्यवाद।
2081 सालको पनि कार्यक्रम आज भइरहेको छ र यसमा म झरना आयोजक झरना साहित्यिक परिवार साथै यो कार्यक्रममा सहभागी हुनुभएका सबै जो जो वर्षौंदेखि सहभागी भइरहनु भएको छ, कार्यक्रमलाई सफल बनाउनको लागि उत्साहपूर्वक उपस्थित हुनुभएको छ, सबै सबैप्रति म हार्दिक धन्यवाद पनि भन्छु, किनभने म पनि दुई चारपल्ट यो कार्यक्रममा यस्तै दुई चार वर्षको कार्यक्रममा सहभागी हुने मौका पाएको छु। र साहित्य विशेषतः समाजसँगै परिवर्तन हुनुपर्छ मेरो बुझाइमा। समाज जता जान्छ समाजका सबल पक्षहरूलाई प्रोत्साहन गर्ने, समाजका विकृति विसङ्गतिहरूप्रति खबरदार गर्ने सशक्त माध्यमको रूपमा साहित्य रहनुपर्छ र विशेषतः एउटा समाजलाई समृद्ध कसरी बनाउन सकिन्छ त्यसको निमित्त साहित्यका पाटाहरूबाट आफ्ना शब्दहरू प्रस्तुत गर्दै यो समाजलाई साँच्चै समृद्ध समाज बनाउनको निमित्त गरिने विभिन्न प्रयासहरूको एउटा सङ्ग्रहको रूपमा साहित्यिक कृतिहरू रहनुपर्छ। साहित्यिक शब्दहरू त्योतर्फ प्रेरित हुन सक्यो भने हामीले केवल मनोरञ्जनका लागि मात्रै सुन्ने, सुनाउने, लेख्ने प्रक्रिया भन्दा पनि हामीले त्यहाँ प्रयोग गर्ने र समाजलाई अझै समुन्नत बनाउनको निमित्त हाम्रा साहित्यिक रचनाहरू पक्कै पनि सफल हुनेछन् भन्ने मलाई लागेको छ। र आजको यो कार्यक्रम जुन भइरहेको छ यो एकदम भव्य रहोस्। प्रतियोगी सबैजना जो प्रतियोगीहरू हुनुहुन्छ उहाँहरू सबैलाई शुभकामना छ र अर्को अर्को वर्षहरूमा पनि अझै सभ्य र भव्य कार्यक्रमसहित यस्तै मुक्तक साँझहरू आयोजना हुन सकोस् भन्ने शुभेच्छासहित मलाई आफ्ना केही शब्दहरू राख्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, सबैको जय होस्।
यसै गरी हामी छवटा मुक्तक श्रवण गर्ने पालो रहेको छ। आदरणीय मुक्तकार सागर तिमल्सिनाज्यूलाई आफ्नो छवटा मुक्तकहरू वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल है, यता हेर्नु त। ल ल, हामी आउनु ल भाइ,
ब्याकग्राउन्डमा आएँ कि क्या हो सागर दादा? चितवनमा सुनेको मुक्तक पनि हामीले फेरि सुन्न चाहन्छौँ।
ल है त।
चितवनमा सुनाएको मुक्तक पनि
सञ्चालक नबोल, सञ्चालक नबोल।
कार्यक्रम सञ्चालक नबोला अरे कि कार्यक्रम सञ्चालक यहाँ सर्टमा हाल्ने ल।
सर्टमा
नमस्कार, म सागर तिमल्सिना। आजको यो विशेष कार्यक्रममा तपाईँहरू सामु म स्वयंलाई प्रस्तुत गर्न पाउँदा र यो मौका दिनुभएको झरना परिवारलाई विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी यो ब्यानरमा देखिरहनु भएको सम्मानित मुक्तकार शिव अधिकारी सर, म पहिलोपटक उहाँलाई दर्शन गर्दैछु। एकचोटि फेरि नमन गरेँ। उहाँका सृजनाहरू अघि हामीले थुप्रै सुन्यौँ, अझै केही प्रकाशित छन् आधा दर्जन जति भन्ने पनि सुनियो। यो अत्यन्तै खुसीको कुरो, यो उमेरमा यतिसम्मको सक्रियता साहित्य क्षेत्रमा हुनु आफैमा पनि एउटा गौरवको विषय हो। म समय धेरै लिन चाहिनँ, दुईवटा मुक्तकलाई गायन गर्न चाहन्छु र बाँकी थप थप मुक्तकहरू वाचन गर्नेछु। यो पहिलो मुक्तक आमाको नाममा। जिउँछन् कसरी मान्छे जगतमा, ठानेर भ्रमलाई सत्य फगतमा, जिउँछन् कसरी मान्छे जगतमा, ठानेर भ्रमलाई सत्य फगतमा, सृष्टि रचाउने ईश्वर भेटिन्नन् सृष्टि रचाउने, ईश्वर भेटिन्नन् डुल्दछिन् आमा आफ्नै रगतमा, जिउँछन् कसरी। यो पहिलो सिर्जना आमालाई सम्झे। विद्यार्थी भाइ बहिनीहरू थुप्रै हुनुहुन्छ। म स्वयं पनि शिक्षक भएकै नाताले पनि यो विद्यार्थीमा समर्पण गर्न चाहे। कहिले ह्रस्व कहिले दीर्घ लाग्न सक्छ, कहिले ह्रस्व कहिले दीर्घ लाग्न सक्छ, एउटै शब्दको बहु अर्थ लाग्न सक्छ। सावा अक्षर मात्रै नबुझ्नु परीक्षा जिन्दगीको, सावा अक्षर मात्रै नबुझ्नु परीक्षा जिन्दगीको, कहिले प्रत्यय कहिले उपसर्ग लाग्न सक्छ। तेस्रो मुक्तक, यो रुमानी मुक्तक, यो अलि प्रेमिल छ। शीत बनेर आउँछौ अनि बाफ भएर जान्छौ, शीत बनेर आउँछौ अनि बाफ भएर जान्छौ, धुमिलिन्छौ एकैछिन अनि साफ भएर जान्छौ। पौडिएर मौनतामा तैरिरहन्छ तिम्रै तस्बिर, पौडिएर मौनतामा तैरिरहन्छ तिम्रो तस्बिर, उठाएर प्रश्न आफै जवाफ भएर जान्छ। शीत बनेर आउँछौ अनि बाफ भएर जान्छ। तपाईँहरू गन्दै पनि जानुहोला।
तिनटा भयो,
महेन्द्र
गा एउटा, ऐको एउटा, तिन भइसक्यो। एक हिसाब
सास रहन्जेल महत्त्व अलि खास हुँदैन, जब लास हुन्छ अनि ठुलो राहत मिल्छ। जो अधैर्य छ, जो अधैर्य छ उसले प्रतीक्षालय बनाउँछु भन्छ। जो अधैर्य छ उनै प्रतीक्षालय बनाउँछु भन्छ। मेरो कलम पुस्तक नासेर विद्यालय बनाउँछु भन्छ। जसले बाँचुन्जेल म बुझेन, मेरा कृति बुझेनन्, जो अधैर्य छ उसैले प्रतीक्षालय बनाउँछु भन्छ। मेरो कलम पुस्तक नासेर विद्यालय बनाउँछु भन्छ। जसले बाँचुन्जेल म बुझेनन्, मेरा कृति बुझेनन्, जिउँदो विश्वविद्यालय मासेर मृत सङ्ग्रहालय बनाउँछु भन्छ। जिउँदो विश्वविद्यालय मासेर मृत सङ्ग्रहालय बनाउँछु भन्छ। अर्को मुक्तक छ, यो किसानका लागि विशेष समर्पण गरेर लेखिएको। देश किसानमय हुनुपर्ने, कृषिमय हुनुपर्ने, त्यो हुन सकेको छैन। हरेक वर्ष माटी कोरेलाई बोटको चिन्ता छ, बालीको चिन्ता छ। यसपालि पनि दलाललाई भोटको चिन्ता छ, तालीको चिन्ता छ। भन्नुहोस् न नेताज्यू, के के छन् मेरो लागि यो पटक घोषणा पत्रमा? हरेक वर्ष माटी कोरेलाई बोटको चिन्ता छ, बालीको चिन्ता छ, यसपालि पनि दलाललाई भोटको चिन्ता छ, तालीको चिन्ता छ। भन्नुहोस् न नेताज्यू, के के छन् यो पटक मेरा लागि घोषणा पत्रमा? यहाँ बर्खे अन्न जोगाउन गोठको चिन्ता छ, पालीको चिन्ता छ। हरेक वर्ष माटी कोरेलाई बोटको चिन्ता छ, बालीको चिन्ता छ। अर्को मुक्तक, कोही व्यक्ति धार्मिक हुन्छन्, आध्यात्मिक हुन्छन्, अनि कोही चाहिँ ओठले बोलेर जीवन निर्वाह गरिराखेका हुन्छन्, कोही चाहिँ हात चलाएर निर्वाह गरिराखेका हुन्छन्। एक किसिमका धर्मी हुन्छन्, अर्का चाहिँ कर्मी हुन्छन्। यो विषयलाई मैले थोरै जोड्न खोजेँ। धर्मीले जीवनभर अभिमान बोकेर हिँड्यो, धर्मीले जीवनभर अभिमान बोकेर हिँड्यो, कर्मीले अपमानको निशान बोकेर हिँड्यो। कसरी पर्छ बहिष्कारमा एउटै समाजभित्र? यो विश्वकर्मा पूजा विशेष दिनमा लेखिएको है। धर्मीले जीवनभर अभिमान बोकेर हिँड्यो, कर्मीले अपमानको निशान बोकेर हिँड्यो। कसरी पर्छ बहिष्कारमा एउटै समाजभित्र, जसले नामसँग हरदम भगवान बोकेर हिँड्यो। विश्वकर्मा, हामीले नाममा विभेद गरेको धेरै हदसम्म देख्न बुझ्न पाउँछौँ। जसले आफ्नो नाममै विश्वकर्मा बोकेर हिँडेको छ उसले समाजमा बहिष्कृत हुनु परेको अवस्था छ, त्यो हुनु भएन। कतिवटा पुग्यो? हाल उस्तै उस्तै छ बाङ्गिएको किला जस्तो, हाल उस्तै उस्तै छ बाङ्गिएको किला जस्तो, बल्ल तल्ल जोरझार सङ्गेलेको शिला जस्तो। न तौल छ न त मूल्य, के सुनाउँ जाओ खबर। हाल उस्तै उस्तै छ बाङ्गिएको किला जस्तो, बल्ल तल्ल झोरझार सङ्गेलेको शिला जस्तो। न तौल छ न त मूल्य, के सुनाऊ जाओ खबर। मुर्दा बोक्दा पछि पछि फालिएको टिला जस्तो। बोनस सहित अन्तिम मुक्तक आमाकै नाममा गायन सहित। नहुँदा आमा बल्झेको पीडा, बाबा नहुँदा अल्झेको पीडा। नहुँदा आमा बल्झेको पीडा, बाबा नहुँदा अल्झेको पीडा। के बुझ्लान् खै यी भित्ताहरूले, के बुझ्लान् खै यी भित्ताहरूले, छातीमा सैन पल्टेको पीडा। नहुँदा आमा बल्झेको पीडा, बाबा नहुँदा अल्झेको पीडा। धन्यवाद।
असल कर्म गर्नु छैन उगिराख्या देख्छु, असल कर्म गर्नु छैन उगिराख्या देख्छु, अल्ती बुद्धि दिनेलाई ठगिराख्या देख्छु। असल कर्म गर्नु छैन उगिराख्या देख्छु, अल्ती बुद्धि दिनेलाई ठगिराख्या देख्छु। गाई पाल्ने जाँगर छैन, गाई पाल्ने जाँगर छैन, दुधको तिर्सनाले त्यो बोकाको टाङ मुनि रुगिराख्या देख्छु। आदरणीय आजका यस सम्मानित स्रष्टाको मुक्तक मैले यहाँहरूमाझ वाचन गरेँ। यसै गरी हामी सम्मानित मुक्तकार आदरणीय शिव अधिकारीज्यूले लेख्नुभएको यो मुक्तक फेरि मैले यहाँहरूमाझ वाचन गरेँ र यसै गरी हामी निर्णायकहरू मध्येबाट दुईवटा मुक्तक सहित आफ्नो भनाइ प्रस्तुत गरिदिनु हुन आदरणीय अजर फुयालज्यूलाई हार्दिक अनुरोध गर्दछु। दुईवटा मुक्तक सहित आफ्नो निर्णयको समयमा गर्नुभएका अनुभवहरू यहाँले छोटो समयमा प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
तयारी अवस्थामा रहनुहुनका लागि आदरणीय मुक्तकार गायत्री रूपाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु र अबको समय अझ फुयाज्यूको।
लिएर आउँदैछन् भन्ने लागेको छ मलाई। उहाँहरूले लेख्नुभएको मुक्तकहरू राम्रा थिए, सम्पूर्ण मुक्तकहरू राम्रा थिए। त्यसमध्ये पनि केही मुक्तकहरू संरचनात्मक ढङ्गले कम ठिक थिए, बेठिक थिएनन्, कम ठिक थिए। उहाँहरू सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म के शुभकामना दिन चाहन्छु भने, भाइ बहिनीहरू अहिलेको यस निर्णयबाट पछाडि नसर्नु, मुक्तक लेखनमा तपाईँहरू लेख्दै जानुहोस्, किनकि यहाँ उपस्थित हुनुभएका कोही पनि साहित्यकारहरू सुरुबाटै उत्कृष्ट लेख्ने र यो स्थानमा आइपुगेको हुनुहुन्न। उहाँहरूले पनि सुरुवाती चरणमा तपाईँहरूले जस्तै लेख्नुभएको थियो, स्वयं मैले पनि तपाईँहरूले भन्दा त्यति उत्कृष्ट पनि लेखेको थिइनँ होला। त्यो कुरालाई मनन गर्नुहोला र आगामी दिनमा पनि अझ मुक्तकलाई चाहिँ लेख्दै जानुहोला। हामीसँग मुक्तक मञ्च मकवानपुर पनि छ, तपाईँहरूलाई केही आवश्यकता परेको खण्डमा हामी तपाईँहरूसम्म आइपुग्न पनि तयार छौँ। यो जानकारी पनि दिइहालेँ। यहाँ उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ जसले मुक्तक क्षेत्रमा लेखकीय ढङ्गबाट माथिल्लो स्थानमा पुग्नु भएको छ। मैले यहाँ विश्वनाथ दाईलाई पनि देखेको छु, उहाँ पनि लेखनमा जो अगाडि बढ्न चाहनुहुन्छ उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ। हाम्रो मुक्तक मञ्चका अध्यक्षज्यू पनि हुनुहुन्छ सागर तिमल्सिनाज्यू अनि सुभाषजी हुनुहुन्छ र यहाँ उत्कृष्ट हुनुहुन्छ जो हामीसँग जोडिनु भएको छ, उहाँहरूले पनि गर्नुहुनेछ। सम्पूर्ण भाइ बहिनीहरूलाई मैले जानकारी दिएँ। निर्णयमा बसिरहँदाखेरि केही गाह्रो त भइहाल्छ, अब तत्काल निर्णय गरिरहँदाखेरि भाइ बहिनीहरूले कसरी वाचन गर्छन्, त्यसको त्यो संरचना कस्तो छ, त्यसको भाव कस्तो छ, यो सम्पूर्ण कुराहरूलाई हामीले हेरेर निर्णय दिएका छौँ। पक्कै पनि विश्वास छ सम्पूर्णलाई हाम्रो निर्णय प्रति विश्वास या हाम्रो निर्णयमा चाहिँ चित्त बुझाइ हुनेछ। अहिले निर्णय त पछि आउने नै छ भन्दै सम्पूर्णलाई धन्यवाद र झरना साहित्यिक परिवारलाई विशेष धन्यवाद र यहाँ आज यो सम्मान ग्रहण गर्नुभएका व्यक्तित्वज्यूलाई पनि एकदम हार्दिक बधाई र अझ लेखकीय ढङ्गले अहिले उत्कृष्ट हुनुहुन्छ, धेरै महान हुनुहुन्छ, त्योभन्दा पनि अझ लेखकीय ढङ्गले माथि लेख्दै जानुहोला भन्ने शुभकामना दिँदै मेरो मुक्तक दुईटा सुनाउँछु र म बिदा हुन्छु। आफ्नै भन्नेले अरूलाई आफ्नो बनाइसकेपछि, सुभाष सर निदाउनु भयो क्या? आफ्नै भन्नेले अरूलाई आफ्नो बनाइसकेपछि, उसैसँग जिउने र मर्ने कसम खाइसकेपछि अझै पनि टाढा हुन नदिनु भन्छ मनले उनलाई। उनको बिहा भइसक्यो।
रेकर्ड पनि भइरह बुवा।
आफ्नै भन्नेहरूलाई आफ्नो बनाइसकेपछि, उसैसँग जिउने र मर्ने कसम खाइसकेपछि अझै पनि टाढा हुन नदिउँ भन्छ मनले, के अर्थ रहन्छ होला फिर्ता ल्याउनु गुमाइसकेपछि। अब मेरो पनि बिहा भइसक्यो हो, अब यो त्यो भइसके पछाडि अब मायाको पनि त केही कुरा उनको लागि पनि भन्नु पर्ला नि, होइन? तिम्रो शङ्का गर्ने त्यो बानी साह्रै मनपर्छ, तिम्रो शङ्का गर्ने त्यो बानी साह्रै मनपर्छ, रिसाउँछौ जानी नजानी साह्रै मनपर्छ, तिम्रो शङ्का गर्ने बानी त्यो साह्रै मनपर्छ, रिसाउँछौ जानी नजानी साह्रै मनपर्छ, भुलेर पनि टाढा नजाऊ छोडेर तिमी, भुलेर पनि टाढा नजाऊ छोडेर तिमी, तिमीले गरेको निगरानी साह्रै मनपर्छ, तिम्रो शङ्का गर्ने बानी साह्रै मनपर्छ। हस् त, धन्यवाद।
खतरा खतरा मिठो मुक्तक वाचन गरेर निर्णायकको भूमिका वहन गर्नुभएका आदरणीय अजल फुयालज्यू हामीमाझ मुक्तक वाचन गरेर गइसक्नु भएको छ र अब हामी फेरि छवटा मुक्तकहरू सुन्नेछौँ। आदरणीय म्याम गायत्री रूपाखेतीज्यूलाई आफ्नो छवटा मुक्तकहरू श्रवण गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शुभकामना छ, राम्रो गर्नु होला। उताबाट बस्नु
कता यता हो कि
उताबाट बस्नु।
अलि उठाएर दिनु दिदी, अलिकति हाइट तपाईँको माथि छ,
माथि छ, टुप्रिन्छ होला ढाड।
भएको छ र। के अप्ठ्यारो खालको रहेछ यो भाषा दिदी होइन।
हेलो हेलो, सबैलाई यही आसन राम्रैसँग फापिरहेछ, मेरो भने मुटु व्यथा अनायासै चापिरहेछ। सबैलाई यही आसन राम्रैसँग फापिरहेछ, मेरो भने मुटु व्यथा अनायासै चापिरहेछ। मिठा मुक्तक सुनेपछि होला क्यारे मलाई, मिठा मुक्तक सुनेपछि होला क्यारे मलाई, थरथर गरी उल्कासँग शरीर मेरो काँपिरहेछ। धन्यवाद आजका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू। पहिलो चाहिँ झरनालाई सम्झिन चाहे। पहिलो मुक्तक, ताते ताते गराउँदै हिँड्न सिकायो, ताते ताते गराउँदै हिँड्न सिकायौ, अन्यायको विरुद्धमा भिन्न सिकायौ। ताते ताते गराउँदै हिँड्न सिकायौ, अन्यायको विरुद्धमा भिन्न सिकायौ। आँट हिम्मत यतिसम्म बढायौ नि झरना, आँट हिम्मत यतिसम्म बढायौ नि झरना, शब्दैबाट पापीको मन गिन्न सिकायौ। ताते ताते गराउँदै हिँड्न सिकायौ, अन्यायको विरुद्धमा भिन्न सिकायौ। दोस्रो, सताउँछौ दुनियाँलाई अझै तिम्रो शान छ, सताउँछौ दुनियाँलाई अझै तिम्रो शान छ, गर्व गरी भन्छौ पनि समाजमा मान छ। तिमीले नै टाट पारेका दुखी आत्मा बुझ्नु सट्टा, तिमीले नै टाट पारेका दुखी आत्मा बुझ्नु सट्टा, समाजको दानवीर भन्दै तिम्रो अभिमान छ। सताउँछौ दुनियाँलाई अझै तिम्रो शान छ। तेस्रो मुक्तक, राम्रो गर्न जानेनौ त कुरा काट्छौ किन, राम्रो गर्न जानेनौ त कुरा काट्छौ किन, जाली खेल सिकाउन भुरा डाक्छौ किन, राम्रो गर्न जानेनौ त कुरा काट्छौ किन, जाली खेल सिकाउन भुरा डाक्छौ किन, तिम्रो प्रपञ्चले यहाँ बर्बाद पारिसक्यो हेर, तिम्रो प्रपञ्चले यहाँ बर्बाद पारिसक्यो हेर, उमेर पाक्यो सत्पात्रलाई छुरा ताक्छौ किन, राम्रो गर्न जानेनौ त कुरा काट्छौ किन। एउटा अर्को, जिन्दगी यो हिजोभन्दा आज झनै गल्दै गएछ, जिन्दगी यो हिजोभन्दा आज झनै गल्दै गएछ, मनको चाह आगो सरी मनभित्रै बल्दै गएछ। जिन्दगी यो हिजोभन्दा आज झनै गल्दै गएछ। मनको चाह आगो सरी मनभित्रै बल्दै गएछ। कुण्ठा पाली मन मारी कठोरसँग जिउनु पर्ने, कुण्ठा पाली मन मारी कठोरसँग जिउनु पर्ने, छातीमाथि पहाड राखी जिन्दगी यो चल्दै गएछ। जिन्दगी यो हिजोभन्दा आज झनै गल्दै गएछ। चारवटा भयो क्यारे, होइन? कतिखेर निस्किन्छ भनेर गनिरहनु भएको छ उहाँले। त्यसो भए एउटा शृङ्गारिक मुक्तक सुनाउँछु। के छ खबर भन्दा तिमीले मक्खै परे म त, के छ खबर भन्दा तिमीले मक्खै परे म त, झिमिक्कती आँखा गर्दा लट्ठै परे म त। के छ खबर भन्दा तिमीले मक्खै परे म त, झिमिक्कती आँखा गर्दा लट्ठै परे म त। एकान्तमा कुरा गर्न जाने सङ्केत तिमीले गर्दा, एकान्तमा कुरा गर्न जाने सङ्केत तिमीले गर्दा, क्षणभरमै सिँगार पटार चट्टै परे म त। के छ खबर भन्दा तिमीले मक्खै परे म त। अब अन्तिम एउटा, बिछोडको सबै पाठ पढेपछि आउनु, बिछोडको सबै पाठ पढेपछि आउनु, तिम्रो नजर अर्कैतिर गढेपछि आउनु। बिछोडको सबै पाठ पढेपछि आउनु, तिम्रो नजर अर्कैतिर गढेपछि आउनु, मलाई शान्त दिलाउने अन्तिम इच्छा तिम्रो भए, मलाई शान्त दिलाउने अन्तिम इच्छा तिम्रो भए, मेरो लास चितामाथि चढेपछि आउनु, बिछोडको सबै पाठ पढेपछि आउनु, तिम्रो नजर अर्कैतिर गढेपछि आउनु। हस्, धन्यवाद। यहाँहरू सम्पूर्णमा नमन गर्दै यहाँबाट बिदा भए। हस्, धन्यवाद।
मुक्तकार डिबी बर्तौलाज्यूको छवटा मुक्तक सुन्नेछौँ। बगाउँछ आँखामा आँसु अविरल बगाउँछ, बगाउँछ आँखामा आँसु अविरल बगाउँछ, विषय सामान्य होइन र त छलफल बनाउँछ। बगाउँछ आँखामा आँसु अविरल बगाउँछ, विषय सामान्य होइन र त छलफल बनाउँछ। मन बहलाउन अनेक बहाना खोजेर बसेको बेला, मन बहलाउन अनेक बहाना खोजेर बसेको बेला, दुःखले मेरै सामुन्ने आएर आफ्नै दल बनाउँछ। धन्यवाद। यसपछि हामी आदरणीय मुक्तकार डिबी बर्तौलाज्यूको छवटा मुक्तक सुन्ने पालो रहेको छ।
शुभकामना छ।
Thank you. Hello. हनुमानले जस्तै छाती चिरेर राम सीता देखाउन सक्दिन, बाइबल त्रिपिटक कुरान हटाएर मात्र गीता देखाउन सक्दिन। हनुमानले जस्तै छाती चिरेर राम सीता देखाउन सक्दिन, बाइबल त्रिपिटक कुरान हटाएर मात्र गीता देखाउन सक्दिन। मुखमा राम राम बगलीमा छुरा बोक्ने यो सिङ्गो समाजमा, मुखमा राम राम बगलीमा छुरा बोक्ने यो सिङ्गो समाजमा, अरे यार आस्था टुक्राएर धर्म बेच्दै म रमिता देखाउन सक्दिन। धन्यवाद कार्यक्रम सञ्चालिका।
कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय अग्रज व्यक्तित्व प्रमुख अतिथिको रूपमा हुनुहुन्छ शिव अधिकारीज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, अग्रज समकालीन र अनुज व्यक्तित्वहरू र मलाई साथ दिन आउनुहुने मेरा प्रिय विद्यार्थीहरू सम्पूर्णप्रति नमन गर्न चाहन्छु। मैले नै कार्यक्रमकै बीचमा आउनुभएका आदरणीय अग्रज व्यक्तित्व, साहित्य सङ्घ मकवानपुरका सल्लाहकार, बुढेली साहित्य समाज मकवानपुरका अध्यक्ष आरसी रिजालज्यूलाई आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सेसोपानी नेपाल मकवानपुरका निवर्तमान अध्यक्ष राजकुमार लामिछानेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ अध्यक्षज्यूको आग्रहलाई मैले स्वीकारेँ। मुक्तकको श्रीवृद्धि र उन्नयनको खातिर झरना साहित्यिक परिवार मकवानपुरले मुक्तक टिकटमा जुन कार्यक्रम गर्दै आएको छ 2064 सालदेखि, यो समग्र नेपालमै पनि एउटा उदाहरणीय काम हो भन्ने मलाई लागेको छ। मुक्तकै क्षेत्रमा गहन जिम्मेवारीका साथ मुक्तकको मकवानपुरमा पहिलो पुरस्कार स्थापना गर्नुहुने आदरणीय रमेश मोहन अधिकारीज्यूलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। हामी मुक्तकलाई प्रेम गर्ने व्यक्ति, मुक्तकलाई माया गर्ने व्यक्ति, यो सुन्दर मञ्च स्थापना भएको छ। झरना साहित्यिक परिवारलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हामीले चिन्दै नचिनी, देख्दै नदेखिकन लामो समयसम्म गुमनाम गुमनाम जस्तै लेखिरहनुहुने आदरणीय अग्रज शिव अधिकारीज्यूलाई छनौट गर्नुभयो। उहाँ आदरणीय हाम्रा गुरु हुनुहुन्छ। नाच्न जान्दैन आँगन टेढो देख्छ, हो हो त्यो मान्छे नाच्न जान्दैन आँगन टेढो देख्छ, आफूलाई के ठान्छ कुनी अरूलाई भेडो देख्छ। आफूलाई के ठान्छ कुनी अरूलाई भेडो देख्छ। स्वार्थ चुलिएपछि आज भोलि धेरैजसो मान्छेले, स्वार्थ चुलिएपछि आज भोलि धेरैजसो मान्छेले आफूलाई ठुलै ठानेर अरूलाई सानो गेडो ठान्छ। आफूलाई ठुलै ठानेर अरूलाई सानो गेडो ठान्छ। उज्यालोको बाछिटाबाट मैले वाचन गरेको छु। उज्यालोको बाछिटाभित्र प्रत्येक मुक्तकमा एउटा उखान अनिवार्य राखेको छु। शरीरमा रक्त सञ्चारका लागि धमनी र शिरा भयो, शरीरमा रक्त सञ्चारका लागि धमनी र शिरा भयो, अल्छीलाई थोरै खाना हात्तीको मुखमा जिरा भयो, अल्छीलाई थोरै खाना हात्तीको मुखमा जिरा भयो। चाप र ताप सहन सक्ने सामर्थ्य भएपछि, चाप र ताप सहन सक्ने सामर्थ्य भएपछि हेर्नुहोस् त यतै कतै हुन सक्छ, हेर्नुहोस् त त्यो कोइला वर्षौंपछि हिरा भयो। चाप र ताप सहन सक्ने सामर्थ्य भएपछि हेर्नुहोस् त त्यो कोइला वर्षौंपछि हिरा भयो। अर्को मुक्तक वाचन गर्छु, पसिनाको आभा मुक्तक सङ्ग्रहबाट। तिम्रो यादमा आँसुले घरि घरि भिजेको सिरानी छ, तिम्रो यादमा आँसुले घरि घरि भिजेको सिरानी छ, साँच्चै तिमीलाई नै कुरी बसेको सिङ्गो जवानी छ, साँच्चै तिमीलाई नै कुरी बसेको सिङ्गो जवानी छ। ढिलो नगरी छिट्टै मेरो दिलको रानी बनिहाल प्रिया, ढिलो नगरी छिट्टै मेरो दिलको रानी बनिहाल प्रिया, नत्र अरूले आँखा लगाउँछन् यो दुनियाँ बेमानी छ, नत्र अरूले आँखा लगाउँछन् यो दुनियाँ बेमानी छ। नितान्त मैले हिजो मात्र लेखेका केही नयाँ मुक्तक पनि छन् यहाँ। हातबाट फुत्केपछि समय, हातबाट फुत्केपछि समय भयङ्कर भय हुन सक्छ, हातबाट फुत्केपछि समय भयङ्कर भय हुन सक्छ। जो बोल्दैन तर उसको हृदयको लय हुन सक्छ। जो बोल्दैन तर उसको हृदयको लय हुन सक्छ। सबैको दिन बल्छ हजुर, आत्तिनु पर्दैन। सबैको दिन बल्छ हजुर, कसैलाई अप्ठ्यारोमा नपारौँ। सबैको दिन बल्छ हजुर, कसैलाई अप्ठ्यारोमा नपारौँ। पसिनाले उज्यालिन्छ जीवन अनि पसिनाले उज्यालिन्छ जीवन अनि मङ्गलमय हुन सक्छ, अनि मङ्गलमय हुन सक्छ। आशाको किरण, अर्को मुक्तक। आशाको किरण फैलन हृदयमा सत्व चाहिन्छ। आशाको किरण फैलन हृदयमा सत्व चाहिन्छ। म भएर अडिग रहन, म भएर अडिग रहन खास तत्त्व चाहिन्छ। म भएर अडिग हुन खास तत्त्व चाहिन्छ। जीवनलाई जीवन जसरी नै चलाइराख्न, जीवनलाई जीवन जसरी नै चलाइराख्न जीवनको सतह होइन, जीवनको सतह होइन, गहिराईको महत्त्व चाहिन्छ। जीवनलाई जीवनको सतह होइन, गहिराईको महत्त्व चाहिन्छ। हारबाट सिकौँ, हारबाट सिकौँ, जितबाट सिकौँ, हारबाट सिकौँ, जितबाट सिकौँ, जीवन उज्यालो छ। हारबाट सिकौँ, जितबाट सिकौँ, जीवन उज्यालो छ। रिस त्यागौँ, घमण्डलाई छोडौँ, रिस त्यागौँ, घमण्डलाई छोडौँ, यो मन उज्यालो छ। रिस त्यागौँ, घमण्डलाई छोडौँ, यो मन उज्यालो छ। आफैलाई जगाएर आफैसँग रमाउन सक्यौँ भने, आफैलाई जगाएर आफैसँग रमाउन सक्यौँ भने हामी जिउने यो समय झन्झन उज्यालो छ। हामी जिउने यो समय झन्झन उज्यालो छ। अप्ठ्यारोमा अड्को पड्को तेलको धुप हुन्छ। उज्यालोको बाछिटाबाट अप्ठ्यारोमा अड्को पड्को तेलको धुप हुन्छ। यसरी परेको बेला नबोलेर किन चुप हुन्छ? यसरी परेको बेला नबोलेर किन चुप हुन्छ? शालीनताका नाममा मान्छेहरू नबोली नबोली बसिरहेको देखिन्छ, तर प्रष्ट बोल्न सक्ने मान्छेहरूको कमी छ अहिलेको समाजमा। अप्ठ्यारोमा अड्को पड्को तेलको धुप हुन्छ। यसरी परेको बेला नबोलेर किन चुप हुन्छ? बेमानीको श्रृङ्खला बढाउँदै लानेहरूलाई, बेमानीको श्रृङ्खला बढाउँदै लानेहरूलाई मृत्युपछि पक्कै पनि उपहार अन्धकूप हुन्छ। मृत्युपछि पक्कै पनि उपहार अन्धकूप हुन्छ। पाँचवटा भयो होला सायद है, अब म छवटा भन्छु अन्तिम। यी पसिनाका आभाबाट मैले भन्दैछु मुक्तक सङ्ग्रह। यी आँखाहरू त कहिल्यै पनि उभानो छैन, यी आँखाहरू त कहिल्यै पनि उभानो छैन, पत्याइदिनुहोस् भण्डारमा अन्नको दानो छैन, पत्याइदिनुहोस् भण्डारमा अन्नको दानो छैन। घनघोर वर्षाले पनि घरिघरि सताउँछ यसरी, घनघोर वर्षाले पनि घरिघरि सताउँछ यसरी, भित्रै पानीले रुझाउँछ गतिलो छानो छैन, भित्रै पानीले रुझाउँछ गतिलो छानो छैन। धन्यवाद। झरना साहित्यिक परिवारप्रति विशेष आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
टिकटमा मुक्त कार्यक्रममा मुक्तक वाचन गर्नुहुने चारजना मुक्तकारज्यूहरूलाई प्रशंसा पत्र प्रदान कार्यक्रम रहेको छ र प्रशंसा पत्र प्रदान गरिदिनुहुन संस्थाका अध्यक्ष एवं आजका यस कार्यक्रमका सदस्य प्रशंसा पत्र देवी बर्तौला मुक्तकार झरना साहित्यिक परिवार मकवानपुरद्वारा 314 साहित्य श्रृङ्खलाको अवसरमा आयोजित मुक्तक साँझ 2081मा तपाईँले आफ्नो उत्कृष्ट मुक्तकहरू वाचन गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार सहित यो प्रशंसा पत्र सहर्ष समर्पण गरिएको छ। यस अवसरमा परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको हार्दिक कामना गर्दछ। 23 चैत्र 2081। विश्वनाथ सञ्जेल, अध्यक्ष जसाप मकवानपुर, मसान उपासक सचिव जसाप मकवानपुर, शिव अधिकारी प्रमुख अतिथि। यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आदरणीय मुक्तकार गायत्री रूपाखेतीज्यूलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी
ल
आदरणीय मुक्तकार गायत्री रूपा ग्रहण गरिदिनु हुन आदरणीय मुक्तकार सागर तिमल्सिनाज्यूलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सागर तिमल्सिनाज्यू। यसै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुन आदरणीय मुक्तकार झरना साहित्यिक परिवारको निम्तोलाई स्वीकार गरेर हाम्रो यस कार्यक्रममा आफ्नो मुक्तकहरू श्रवण गराएर यसै बीचमा मुक्तक मञ्च मकवानपुर।
यस कार्यक्रमका सभाध्यक्ष विश्वनाथ सञ्जेलज्यू, आजका प्रमुख अतिथि तथा सम्मानित स्रष्टा शिव अधिकारीज्यू, आज यहाँ मञ्चमा रचना वाचन गर्ने रोमा लम्सालज्यू, सागर तिमल्सिनाज्यू, देवी बर्तराज्यू, गायत्री रूपाखेतीज्यू, आजको प्रतियोगितामा सहभागी हुने सबै विद्यार्थीहरू सबैलाई मेरो र यहाँ उपस्थित सबैलाई हार्दिक अभिवादन। अब यहाँ भित्र केही कुरा नभए पनि वा मैले सुन्ने गरी नभए पनि वा बाहिर केही कुरा हुन पनि सक्छ, मैले त्यही भएर म एक दुईवटा कुरा भन्दैछु। अब यो अधिकारीले अधिकारीलाई भन्ने कुरा नै आउला। अनि यहाँ मेरो बुवाको नाम शिवप्रसाद अधिकारी, आज सम्मानित स्रष्टाको नाम पनि शिव अधिकारी। हाम्रो प्रत्यक्ष त भेट चाहिँ हिजो मात्र भएको, अनि फोनमा चाहिँ हाम्रो कुराकानी हुन्थ्यो। उहाँ इलामको बुढौली साहित्य समाजसँग सम्बन्धित हुनुहुन्छ। बुढौली साहित्य समाज गठन गर्ने सन्दर्भमा त्यहाँ उहाँसँग धेरै कुराहरू भएको थियो। सबभन्दा पहिले उहाँसँगै कुरा गरिएको थियो। अनि त्यही सन्दर्भमा उहाँ कसका कस्ता रचनाहरू छन् भन्ने कुराहरू हुँदाखेरि मुक्तकहरू पनि छन् भन्ने कुरा, सरका मुक्तकहरू अरू धेरैजना साथीहरूका इलामका, झापाका, मोरङका, सुनसरीका वा अन्य जिल्लाहरूका साथीहरूका धेरै पुस्तकहरू, धेरै कृतिहरू प्रकाशित भएको हामीले थाहा पाएका छौँ। यो बुढौली साहित्य समाजको सन्दर्भले पनि एउटा प्रतिभाहरू खोजी गर्ने वातावरण बनेछ, त्यो बनेको मैले ठाने। अनि उहाँको किताब छ भनेपछि अनि मैले बाबुराम पोखरेल सरलाई उहाँको बारेमा सोधेँ। उहाँले बाबुराम पोखरेलको सबै किताब, बाबुराम पोखरेल सरले उहाँका सबै किताबहरू अध्ययन गरेर अनि सिफारिस गर्नुभयो उहाँको नाम। उहाँको र मेरो फेरि कुनै नाता पनि पर्दैन, फेरि कुनै नभन्टानेलाई अधिकारीले अधिकार गरेर नाता पर्ला भनेर। अब वंशावलीमा नेपालभरिको अधिकारीहरूको वंशावली हेर्दाखेरि चाहिँ म 53मा उहाँ 56मा पर्नुहुन्छ भनेपछि उहाँ पुस्तागत दृष्टिकोणले हेर्ने भने नेपालभरिका अधिकारी वा नेपाल भारतमा छरिएर रहेका वा संसारैभरिका अधिकारीहरूको श्रृङ्खलामा चाहिँ मेरो पनाति पर्नुहुन्छ उहाँ। त्यो पनि भन्ने हाम्रो त्यस्तो पहिले परिचय चाहिँ होइन, एउटा थर भएका मान्छेहरू कुनै न कुनै नाता काहीँ न काहीँ कुनै पुस्तामा जोडिन पुग्छ। मन बस्दाखेरि प्रचारमुखी नहुँदाखेरि अनि आफूमुखी नहुँदाखेरि जतिसुकै लेखेर पनि मान्छेको परिचय नबन्ने रहेछ र त्यस्तो परिचयलाई अगाडि ल्याउन चाहिँ उहाँले पनि लेखिरहनु भएको छ वा उहाँले पनि राम्रो लेख्नुहुन्छ भन्नको लागि पनि सम्मानहरूको आवश्यकता हुन्छ।
त्यस कारणले हामीले यो विधागत सम्मानको सुरु गरेका थियौँ र यो निरन्तर रहन्छ, मेरो मृत्युपछि पनि रहन्छ। मैले यसको अक्षय कोष स्थापना गरिसकेको छु। यो झरना साहित्यिक परिवार एकचोटि म उता रौतहटतिर गएपछि धर्मर धर्मर भएको छ। अनि म फेरि मकवानपुर आएपछि अब यो संस्थालाई वर्षमा एउटा न एउटा कार्यक्रम त गर्न लाउनु पर्यो भनेर नै यो कुराको सुरुवात भएको थियो। यो पुरस्कार दिने त्यो चाहिँ सुरुमा यहाँ प्रतियोगिता गराएर दिइन्थ्यो, पछि अनि ठुलै मान्छेहरूलाई पनि दिने खालको सुझाव सुभाष खनालबाट प्राप्त भएको हुनाले पछि हामीले अनि त्यो कुरालाई जोड्यौँ। यो ठिकै भइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। हामीले नै त्यति सुन्न नसकेका, हामीले चिन्न नसकेका स्रष्टाहरूलाई हामीले यहाँ ल्याउन पाइरहेका छौँ। हामीले बागलुङका पर्वतका, विराटनगरका, काठमाडौँका वा पश्चिमतिरका स्रष्टाहरूलाई हामीले चिन्न पाइरहेका छौँ। र यो मैले किन एक कुरा गरिरहेको छु भने विधागत पुरस्कारको वा विधागत सम्मानको आवश्यकता रहेछ। त्यो कुरामा हाम्रो ध्यान जानुपर्छ। अहिले मकवानपुरमा मुक्तक मञ्चले मुक्तक सम्मान दिइरहेको छ, अनि आरसी दुईजाल सरले हास्यव्यङ्ग्य पुरस्कार स्थापना गर्नुभएको छ, अनि कुनै उहाँले कुनै उहाँको पहलमा भएको छ। त्यसै गरी हरेक विधाको पुरस्कार हुनु आवश्यक छ। त्यो मकवानपुर साहित्यमा अगाडि बढेको कारणले यहाँबाट हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। जस्तो कथा, लघुकथा, नाटकहरूको, निबन्धहरूको सन्दर्भमा यहाँबाट त्यस्तो पुरस्कार सम्मान छैन जस्तो मलाई लाग्छ। ती कुराहरूमा पनि हाम्रो ध्यान जाओस्। अब म मुक्तकलाई प्रोत्साहन गर्ने मान्छे मात्रै हो। मुक्तक सुन्दाखेरि आनन्द लाग्छ, साहित्य सुन्दा आनन्द लाग्ने गद्य स्रष्टा भएको कारणले अब लामो सुनायो भनेदेखि यहाँ अहिले मेरो श्रोता म मात्रै हुन्छु भन्ने मलाई पिर छ। त्यस कारणले मैले आफ्नो रचना सुनाउन सक्दिनँ। म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
आठवटा मुक्तकहरू छनौटमध्ये सातवटा हामीले श्रवण गरेका थियौँ र त्यो सातवटा मुक्तकहरू मध्येबाट उत्कृष्ट एक मुक्तक कुन चाहिँ रह्यो भनेर निर्णय सुनाइदिन र आफ्नो भनाइसहित निर्णय सुनाएर आफ्नो रचना वाचन गरिदिनु हुन आदरणीय मुक्तकार भवानी तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सञ्चालक बहिनी। हामीलाई यो निर्णायकको भूमिका दिनुहुने झरना साहित्यिक मकवानपुर परिवारप्रति हार्दिक आभार प्रकट गर्दछौँ। निर्णायक का निर्णय सम्बन्धी धेरै कुरा हाम्रा निर्णायक भाइ अजर फुयालले राखेर गइसक्नु भएको छ। हामीलाई आठवटा मुक्तकहरू, 8 जना प्रतियोगीका मुक्तकहरू प्राप्त भएका थिए, जसमा हामीले 100मा अङ्कन गरेर 50 अङ्कको अजर भाइले गर्नुभएको थियो भने 50 अङ्क मैले गरेकी थिएँ, जसमा संरचनामा हामीले 10 अङ्क राखेका थियौँ, भावगत हामीले 30 अङ्क राखेका थियौँ भने वाचनमा हामीले 10 अङ्क राखेका थियौँ र संरचना र भावको अङ्कन पहिले नै गरिसकिएको थियो र हामीले वाचनको अङ्कन यहीँ आएर हामीले वाचन सुनेपछि गऱ्यौँ। सम्पूर्ण भाइ बहिनीहरू सहभागी हुनुभयो। सहभागी हुनु नै एकदम ठुलो कुरा हो। उहाँहरू सफल हुनुभएको छ। प्रतियोगिताका लागि पहिलो पाइला अगाडि बढाउनु नै सफल हुनु हो। पछाडि म प्रतियोगीमा सफल हुन्न कि भनेर डराएर पछि सर्नु भनेको असफलता हो। उहाँहरूले पाइला अगाडि बढाइसक्नु भएको छ, उहाँहरू सबैजना सफल हुनुहुन्छ र अङ्कनका हिसाबले पनि उहाँहरू धेरै अङ्कनले फरक हुनुहुन्न, थोरै थोरै अङ्कले हामीले उत्कृष्ट एक त छान्नै पर्ने थियो र छान्यौँ पनि। जुन काम हामीलाई दिएको थियो त्यसमा हामीले छानेर
नतिजा निकालिसकेका छौँ। नतिजा सुनाउनुभन्दा अगाडि म मेरा मुक्तकहरू वाचन गर्न चाहन्छु। मेरो पहिलो दुईटा मुक्तक भन्ने मलाई अनुमति आएको छ आयोजकको तर्फबाट। म दुईटा मुक्तक पढ्न चाहन्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। कतै रुखो बज्जर अनि कतै उही माटो उर्वर हुन्छ। कतै रुखो बज्जर अनि कतै उही माटो उर्वर हुन्छ। रुखा हाँगामा जोडिन्जेल पात छुटेपछि पत्कर हुन्छ। ठाउँ अनुसार निर्धारित हुने हरेक चिजको अस्तित्व पनि। कतै रुखो बज्जर अनि कतै उही माटो उर्वर हुन्छ। रुखका हाँगामा जोडिन्जेल पात छुटेपछि पत्कर हुन्छ। ठाउँ अनुसार निर्धारित हुने हर चिजको अस्तित्व पनि। मन्दिरभित्र त्यही भगवान, बगरमा त्यही पत्थर हुन्छ। मेरो दोस्रो मुक्तक छ। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्। एक एक गर्दै प्रियजनका स्पर्श छुट्दै जाने रहेछन्। घन्टा दिन महिना गर्दै वर्ष छुट्दै जाने रहेछन्। एक एक गर्दै प्रियजनका स्पर्श छुट्दै जाने रहेछन्। उमेर बढ्यो त्यसपछि कर्तव्य र जिम्मेवारी बढ्यो। उमेर बढ्यो त्यसपछि कर्तव्य र जिम्मेवारी बढ्यो। बालापनसँगै सबै उमङ्ग हर्ष छुट्दै जाँदै रहेछन्। बालापनसँगै सबै उमङ्ग हर्ष छुट्दै जाने रहेछन्। यसै गरी आजको निर्णय प्रक्रियामा हामीले 7वटा उत्कृष्ट मुक्तकहरू सुन्यौँ। सातैवटा एउटा 8वटा प्राप्त भएकोमा हामीले एउटाको वाचन सुन्न सकेनौँ र हामीले वाचन सुनेर उत्कृष्ट 7बाट उत्कृष्ट 1 छान्नुपर्ने थियो। यसमा हामीलाई कोडिङ गरेर दिएको मुक्तक नम्बर 5 मा थियो बहिनी मोनिका नेगीको मुक्तक र उहाँको वाचन, संरचना र भाव सबै अङ्क गरेर उहाँले 72 अङ्क प्राप्त गर्नुभएको थियो र उहाँ मोनिका नेगी बहिनी आजको उत्कृष्ट मुक्तक 1मा पर्न सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई र अरू भाइ बहिनीहरूलाई पनि हतोत्साही नभइकन आफू सृजनशील भएर लेखन कार्यमा लागिरहनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद आदरणीय दिदी भवानी तिमल्सिनाज्यूलाई, उहाँले निर्णय सुनाएर गइसक्नु भएको छ। श्री बुद्ध माविमा अध्ययनरत बहिनी मनिका नेगी, उहाँले योभन्दा अगाडि पनि मुक्तक साँझबाट पुरस्कार सम्मान प्राप्त गरिसक्नु भएको छ। फेरि पनि यही पनि पाउनुभयो नि। जे होस् बहिनी योभन्दा अगाडि पनि पुरस्कृत भइसकेकी छिन्। स्रष्टा आदरणीय शिव अधिकारीज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। हार्दिक
हार्दिक धन्यवाद कुशल प्रस्तोता बहिनी। इलाम माई नपा 10 घर पर्यो मेरो, नाउँ शिव अधिकारी थर पर्यो मेरो। इलाम माई नपा 10 घर पर्यो मेरो, नाउँ शिव अधिकारी थर पर्यो मेरो। साहित्यको माध्यमबाट हजुरहरूसँग, साहित्यको माध्यमबाट हजुरहरूसँग परिचय गर्नलाई सर पर्यो मेरो, परिचय गर्नलाई सर पर्यो मेरो। आदरणीय सभाध्यक्ष, आमन्त्रित अतिथिगण, आदरणीय सभाध्यक्ष, आमन्त्रित अतिथिगण, स्रष्टा द्रष्टा कलाविज्ञ सारा विद्वान सज्जन, आदरणीय सभाध्यक्ष, आमन्त्रित अतिथिगण, स्रष्टा द्रष्टा, कला विज्ञ, सारा विद्वान सज्जन, उपस्थिति जति जो जो सङ्घ संस्था प्रतिनिधि, उपस्थिति जति जो जो सङ्घ संस्था प्रतिनिधि, सबैमा माथ निहुराई श्रद्धा भाव नमो नमः। सबैमा माथ निहुराई श्रद्धा भाव नमो। कस्तो हुन्छ राम्रो लागे ताली दिनुहोला, सडपत्रु रहेछ भने गाली दिनुहोला। कस्तो रहेछ राम्रो लागे ताली दिनुहोला, सडपत्रु रहेछ भने गाली दिनुहोला। गाली दाली जे दिनुहुन्छ प्रतिक्रियाबाटै, गाली ताली जे दिनुहुन्छ प्रतिक्रियाबाटै सिर्जनामा थप ऊर्जा हालिदिनु होला। नमस्कार, म इलामे जेठो, मेरो साहित्यिक नाम शिव अधिकारी। एउटा आजको यो भव्य सभ्य समारोह यस झरना साहित्यिक परिवार आजका कार्यक्रमका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, आदरणीय बन्धु मेरो जिजुबा रमेश मोहन अधिकारीज्यू, अनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टा द्रष्टा साहित्यकार, मैले अघि यहाँ भनिहालेँ, छोटकरीमा मैले सिर्जनाबाटै सम्पूर्णलाई अभिवादन गरेँ। बिचमा मैले सिर्जना गरे तापनि आफ्नो कार्यव्यस्तताले गर्दा हामी चक डस्टर चलाउनेहरूको व्यथा यहाँ सम्पूर्णलाई थाहा छ। धेरैजसो कार्यरत हुनुहुन्छ अनि सेवानिवृत्तै हुनुहुन्छ साहित्यकर्ममा लाग्नेहरू पनि, र त्यस्तैबाट गुज्रिएर यस विधामा लागियो पनि र धेरैतिर कलम हाल्दा हाल्दै धेरै जसो मुक्तकलाई माया गरिन थालियो र मुक्तकबाटै अहिले 6वटा कृतिहरू निकाल्न सफल भएको छु। र यो प्रेरणा भनेको सुरुवातमा चाहिँ मैले रेडियो नेपाल हो, जहाँ चाहिँ रमेश पौडेलले बिम्ब प्रतिबिम्ब चलाउनुहुन्थ्यो, राम अविरलले गजल गङ्गा चलाउनुहुन्थ्यो र यसबाट मैले अब अलिकति अलिअलि गरेर सिक्दै लेख्दै गर्न गरेँ र जति प्रकाशित गरेका लगभग 3000 जति मुक्तकहरू, 2700 समथिङ होलान् अब मुक्तकहरू, र अब 1200-1500 चाहिँ अब डायरीमा छन्। तर अब आफूले जन्माएका सन्तान जति भए पनि, जस्तै भए पनि माया चाहिँ लाग्दो रहेछ। तर के भने अलि पछि आएपछि आफ्नो अलिकति यहाँहरूले थोरै ब्याकग्राउन्ड केही सुनिदिनु भए अनि आफ्नो सन्तान जन्म दिइसकेपछि जस्तै भए पनि माया हुँदो रहेछ, पछिबाट आउँदो रहेछ यो खुट्टो अलि यता यस्तो भइदिए, यो आँखो अलि यता भइदिए, यो यस्तो भइदिए, यो अलि राम्रो हुन्थ्यो होला, अति असल हुन्थ्यो होला र पनि भनेर भए पनि त्यसलाई माया गरेर छोडिँदो रहेछ। त्यस्तै नै अब जस्ता छन् सिर्जनामा यहाँ मैले अब टाढाबाट धेरै भारी बोक्नलाई पनि अप्ठ्यारो पर्यो, एक्लै आउनलाई अलिक गाह्रो पर्यो, टाढा नै पर्यो। मैले ज्वाइँ, मेरो ज्वाइँ हुनुहुन्छ उहाँ बद्री बास्कोटा, उहाँलाई मैले साथी लिएर अनि त्यहाँदेखि अब यहाँ आउन सकेँ। एकताल उहाँ मेरो ज्वाइँ हुनुहुन्छ बद्री बास्कोटा, उहाँ बोर्डिङ चलाउनुहुन्छ। र यसै गरी हामी यहाँको यो माहौलसँग जमघट हुन आइपुग्यौँ र इलाममा पनि धेरैवटा सङ्घ संस्थासँग आबद्ध छु। अब किन हो, न उमेरले हो न मलाई अब के भने विभिन्न सङ्घ संस्थाहरू साहित्यिक माहौलमा ए इलामे जेठो आइज आइज, त आइनुहोस् त अलिक खल्लो खल्लो पो हुन्छ भन्नुहुन्छ अब, र भ्याएसम्म यसो त्यहाँ उपस्थित हुने गर्छु। कहिले झापातिर पनि बोलाउनुहुन्छ, समय मिले त्यहाँसम्म पनि झर्छु र आज यहाँसम्म पनि आउने अनुकूल मिल्यो र यो झरना साहित्य परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि यो साहित्य सङ्गमको अध्यक्षज्यूसँग पनि भेटघाट भयो, खुसी लाग्यो। अर्को मुक्तक मञ्च पनि रहेछ यहाँ, मुक्तक मञ्च अध्यक्षज्यू पनि हुनुहुँदो रहेछ यहाँ, म त्यो पनि खुसी लाग्यो। र धेरै साहित्यिक सङ्घ संस्थाहरू हुनुहुँदो रहेछ। मैले यहाँ केही किताबहरू ल्याएको छु, दुई तिनवटा प्राप्त गर्ने र यहाँका पुस्तकालय अथवा सङ्घ संस्था, विद्यालय र साहित्यिक संस्थाहरूलाई कसलाई यहाँहरूले यसो दिनु सक्नुहुन्छ त्यो म यहीँ छोडिदिन्छु, यहाँहरूको तजबिजले दिनु बुझाउनु होला। अरू अरू समयमा पनि अब भेटघाट होला र अरू पुस्तकहरू पनि मैले पछिल्लो कृति यहाँ अहिले प्रेसमा छ, त्यसमा चाहिँ मैले 6वटा मुक्तक सङ्ग्रह, अब थोरै यहाँ अलिकति मैले भनौँ, 5वटा मुक्तक सङ्ग्रह मुक्तकमै गरेको छु र एउटा मुक्तक सङ्ग्रह श्रद्धाञ्जली भनेर मेरो जीवन सङ्गीसँग बिछोड भएको पछि उहाँको स्मृतिमा 27 जना स्रष्टाहरूले त्यहाँ लेखिदिनु पनि भएको छ र मैले त्यो श्रद्धाञ्जलीमा चाहिँ बाहिरको कुनै कुराहरू पनि छुवाएको छुइनँ, अरू मुक्तकमा जस्तो त्यहाँ छैन। त्यो चाहिँ अलिक फरक तरिकाबाट चाहिँ श्रद्धाञ्जली मुक्तकमै शोक काव्य भनौँ त्यो प्रस्तुत गरेको छु। हाम्रो त भनेको बागमती प्रदेशको त केन्द्र होला, यो राजधानी हो। यहाँ ल्याएर एउटा केन्द्रीय स्तरमा हजुरहरूले जसरी एउटा सम्मान दिनुभयो यसको लागि सम्पूर्ण सङ्घ संस्थाहरूप्रति आभार व्यक्त गर्दछु। र अब दुई चारवटा सिर्जनाहरूको अनुमति आएको छ, कति समयले कति दिन्छ, कतिवटासम्म वाचन गर्न सकिन्छ त्यो चाहिँ हजुरहरूले भनिदिनु पर्ला। 10-15वटा 20वटा कतिवटा, अब मुक्तक भन्ने कुरो छोटो छोटै होला, वाचनै गर्नका लागि गायन गर्नु हो भने अलि धेरैवटा होला, वाचन गर्नलाई त एक मिनटमा एउटा गाइन्छ होला, वाचन गरिन्छ होला। पहिलो यो चाहिँ एउटा बोनस है, जनता र देश दुवै पाटो सम्झिनेलाई, कर्तव्य र अधिकारको बाटो सम्झिनेलाई, जनता र देश दुवै पाटो सम्झिनेलाई, कर्तव्य र अधिकारको बाटो सम्झिनेलाई, यस्ता वीर सपुतमा मेरो श्रद्धाञ्जली, आफ्नो देशको मुठी मुठी माटो सम्झिनेलाई, आफ्नो देशको माटो माटो मुठी मुठी माटो सम्झिनेलाई। हस्, म सुरु गरेँ। सृष्टिकर्ता ब्रह्माजीको जगत एउटै हो, अभिलेखीकरण गर्ने लगत एउटै हो। सृष्टिकर्ता ब्रह्माजीको जगत एउटै हो, अभिलेखीकरण गर्ने लगत एउटै हो। साना ठुला काला गोरा विभेद किन सबको, साना ठुला काला गोरा विभेद किन सबको, नसा नसा बीच बग्ने रगत एउटै हो, सबको नसा नसा बीच बग्ने रगत एउटै हो। मेची काली हिमाल मधेस घुमी घुमी चिनौ, विश्व शिर सगरमाथा चुमी चुमी चिनौ। मेची काली हिमाल मधेस घुमी घुमी चिनौ, विश्व शिर सगरमाथा चुमी चुमी चिनौ। पहिचान भाषा धर्म मान्ने हामी नेपाली, पहिचान भाषा धर्म मान्ने हामी नेपाली, पहिले आत्माभित्र के हो मातृभूमि चिनौ, पहिले आत्माभित्र के हो मातृभूमि चिनौ। आना माना उहिले घिउ खाएको जिन्दगी, आना माना उहिले घिउ खाएको जिन्दगी, कुर्रा हाल्दै लेक बेसी धाएको जिन्दगी। आना माना उहिले घिउ खाएको जिन्दगी, कुर्रा हाल्दै लेक बेसी धाएको जिन्दगी। यस्तो गरेको त हजुर हिजै जस्तो लाग्छ, यस्तो गरेको त हजुर हिजै जस्तो लाग्छ, कति छिटै भइसकेछ पाएको जिन्दगी, कति छिटै भइसकेछ पाएको जिन्दगी। यो हो अनित्य चोला, यो हो अनित्य हाम्रो चोला मरेर बाँच, साहित्य रूपी अमृत धारा छरेर बाँच। यो हो अनित्य हाम्रो चोला मरेर बाँच, साहित्य रूपी अमृत धारा छरेर बाँच। हुन्छन् कति धकेल्ने उद्धार गर्ने को हो, हुन्छन् कति धकेल्ने उद्धार गर्ने को हो, आफै खियाई डुङ्गा सागर तरेर बाँच, आफै खियाई डुङ्गा सागर तरेर बाँच। साँच्चै भन्दा संसार एउटा मेला जस्तै हो, मान्छे त्यही मेला भर्ने भेला जस्तै हो। साँच्चै भन्दा संसार एउटा मेला जस्तै हो, मान्छे त्यही मेला भर्ने भेला जस्तै हो। नाता गोता माया मोह धन मान सबै, नाता गोता माया मोह धनमान सबै यथार्थमा जादुगरको खेला जस्तै हो, यथार्थमा जादुगरको खेला जस्तै हो। सन्तान पाउन धूपबाती बाल्छन् कतिले, मन्दिरमा रागा बोका ढाल्छन् कतिले। सन्तान पाउन धूपबाती बाल्छन् कतिले, मन्दिरमा रागा बोका ढाल्छन् कतिले। कतिले त तिनै सन्तान बोझ ठानेर, कतिले त तिनै सन्तान बोझ ठानेर जन्माउँदै कन्टेनरमा फाल्छन् कतिले, जन्माउँदै कन्टेनरमा फाल्छन् कतिले। नाता गोता अन्य कैयौँ पात्र भेटिन्छन्, जस्तो खोज्यो विविधता शास्त्र भेटिन्छन्। नाता गोता अन्य कैयौँ पात्र भेटिन्छन्, जस्तो खोज्यो विविधता शास्त्र भेटिन्छन्। माता पिता समय र असल मित्र यति, माता पिता समय र असल मित्र यति जीवनमा एकपटक मात्र भेटिन्छन्, जीवनमा एकपटक मात्र भेटिन्छन्। 753 को हुद्दै ठिक्क छ, 753 को हुद्दै ठिक्क छ, बुर्कुसी मारी मारी कुद्दै ठिक्क छ। 753 को हुद्दै ठिक्क छ, बुर्कुसी मारी मारी कुद्दै ठिक्क छ। होक्का गर्दै डुक्रिएर हान्दै सिँगौरी, होक्का गर्दै डुक्रिएर हान्दै सिँगौरी, त जित्ने कि म जित्ने जुत्दै ठिक्क छ, त जित्ने कि म जित्ने जुत्दै ठिक्क छ। अलिक शृङ्गारिक जस्तो पनि एउटा दुईवटा भनौँ प्यारा। अर्काकै भनाइमा उरालिएर हिँडेको थिएँ केटी माग्न कुरा लिएर, अर्काकै भनाइमा कुरा लिएर हिँडेको थिएँ केटी माग्न कुरा लिएर, कन्ने केटी खोजेको त दाँत फुक्ले कि, कन्ने केटी खोजेको छ दाँत फुक्ले कि, आउँछु भन्छ दुई चारवटा भुरा लिएर, आउँछु भन्छ दुई चारवटा भुरा लिएर। अभावले पिरोलेर दास्ती भएको छ, लाज सरम धरम सबै नास्ती भएको छ। अभावले पिरोलेर दास्ती भएको छ, लाज सरम धरम सबै नास्ती भएको छ। ओखललाई आ गरे भइदियो हजुर, ओखललाई आ गरे भइदियो हजुर, ढिकी र मुसीलाई शास्ति भएको छ, ढिकी र मुसीलाई शास्ति भएको छ। टेन्डर गरी कालीगढ खोजी लगाउने, जसले राम्रो गर्छ उही रोजी लगाउने। टेन्डर गरी कालीगढ खोजी लगाउने, जसले राम्रो गर्छ उही रोजी लगाउने। सदनमा विधेयक नै पास गराउँ सरकार, सदनमा विधेयक नै पास गराउँ सरकार, अबदेखि कात्रोभित्र गोजी लगाउने, अबदेखि कात्रोभित्र गोजी लगाउने। के देखेर पछि लागि पछ्याउँछन् गाँठे, हिँड्ने गर्छु भागी भागी पछ्याउँछन् गाँठे। यो सिर्जना हो, कसैलाई अब लाग्यो भने पनि संयोग होला। के देखेर पछि पछि पछ्याउँछन् गाँठे, हिँड्न खोज्छु भागी भागी पछ्याउँछन् गाँठे। के जादु छ र मसँग यति हत्ते गर्दै, के जादु छ र मसँग यति हत्ते गर्दै, पाखा भित्ता पर्खाल नागी पछ्याउँछन् गाँठे, पाखा भित्ता पर्खाल नागी पछ्याउँछन् गाँठे। दुष्टले त रुवाउँछ त्यागी हालौँ छिट्टै, जन्मभरि डुबाउँछ त्यागी हालौँ छिट्टै। थाकभित्र एक दुई आलु कुयो भने हजुर, थाकभित्र एक दुई आलु कुयो भने हजुर, सारा आलु कुहाउँछ त्यागी हालौँ छिट्टै, सारा आलु कुहाउँछ त्यागी हालौँ छिट्टै। अब सकौँ होला। ल, स्रष्टा द्रष्टा साहित्यकार सबैप्रति आभारी छु।
स्रष्टा द्रष्टा साहित्यकार सबैप्रति आभारी छु। कलाकार र पत्रकार सबैप्रति आभारी छु। भव्य सभ्य कार्यक्रममा साथ दिएर यो जीवन मेरो भयो साकार, सबैप्रति आभारी छु। जीवन भयो मेरो साकार, सबैप्रति आभारी छु। हस्, फेरि मौका मिले भेट गर्ने बाचा गर्दै अहिलेलाई यो सम्पूर्णमा आभार व्यक्त गर्दै र धन्यवाद दिँदै यो शब्द बिसाउँछु। धन्यवाद।
धन्यवाद सम्मानित मुक्तकार आदरणीय शिव अधिकारीज्यू, यहाँलाई हार्दिक बधाई र हार्दिक धन्यवाद। यसै गरी हामी कार्यक्रमको अन्तिममा छौँ र प्रमुख अतिथि सभाध्यक्षज्यूको पालो आउनुभन्दा अगाडि हामी उत्कृष्ट मुक्तकहरूमध्ये छनौटमा परेका 8 मुक्तकहरूमध्येबाट पनि उत्कृष्ट एकमा पढ्न सफल बहिनी श्री बुद्ध माविकी बहिनी मनिका नेगीज्यूलाई नगद रु 5555 सहित यो प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। आदरणीय बहिनी मनिका नेगीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै आदरणीय सभाध्यक्षज्यू विश्वनाथ सञ्जेलज्यूलाई बहिनीलाई
रमेश सरलाई, प्रमुख अतिथिज्यूलाई
यसै गरी बहिनीलाई पुरस्कार प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आदरणीय पुरस्कार संस्थापक एवं झरनाका संस्थापक आदरणीय रमेश मोहन अधिकारीज्यू र प्रमुख अतिथिज्यू शिव अधिकारीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र बहिनीलाई पुरस्कार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बहिनीलाई माला टीका लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र नगद प्रदान गरिदिनु हुन आदरणीय विश्वनाथ सञ्जेलज्यूलाई अनुरोध गर्दै म यो प्रमाणपत्र पढ्न चाहे। झरना साहित्यिक परिवार मकवानपुर 2050 प्रमाणपत्र। झरना साहित्यिक परिवार मकवानपुरद्वारा आयोजित 313 साहित्य श्रृङ्खलाको अवसरमा आयोजित कक्षा 9-12 स्तरीय मुक्तक प्रतियोगितामा श्री बुद्ध माध्यमिक विद्यालयका कक्षा 10 मा अध्ययनरत तपाईँ श्री मनिका नेगीज्यू सर्वोत्कृष्ट मुक्तकार हुनुभएकोमा साहित्यसेवी रमेश मोहन अधिकारीले आफ्नो मातापिताको स्मृतिमा स्थापना गर्नुभएको शिव सावित्री अधिकारी स्मृति मुक्तक पुरस्कार 2081बाट रु 5555 नगदसहित यो प्रमाणपत्र समर्पण गरिएको छ। यस अवसरमा परिवार यहाँको सुस्वास्थ्य, दीर्घायु तथा निरन्तर लेखनको हार्दिक कामना गर्दछ। 23 चैत्र 2081। विश्वनाथ सञ्जेल, अध्यक्ष जसाप मकवानपुर, मसान उपासक सचिव जसाप मकवानपुर, शिव अधिकारी प्रमुख अतिथि, रमेश मोहन अधिकारी संस्थापक, शिव सावित्री अधिकारी स्मृति मुक्तक पुरस्कार। हार्दिक बधाई आदरणीय बहिनी मनिका नेगीज्यूलाई। हामी अन्तिम चरणमा छौँ र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन र आफ्नो केही भनाइ र रचनासहित कार्यक्रम समापन गरिदिनु हुन आजको यस कार्यक्रमका सभाध्यक्ष आदरणीय विश्वनाथ सञ्जेलज्यूलाई हार्दिक अनुरोध गर्दै म झरना साहित्यिक परिवार कार्य समिति सदस्य अमृता लामिछाने यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।
धन्यवाद छ बहिनी अमृतालाई, मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ। म छोटोमा कार्यक्रम समापन गर्छु, बढीमा 2 मिनट मात्रै लिनेछु। यहाँहरू सबैलाई हतारो भएको छ मैले बुझेको छु। झरना साहित्यिक परिवार मकवानपुरद्वारा आयोजित यो 31औं मुक्तक साँझ हो। 2064देखि निरन्तर हामीले यसलाई अगाडि बढाउँदै आएका छौँ। हरेक साल एकजना अग्रज मुक्तकारहरूलाई सम्मान गर्ने यो श्रृङ्खला र हरेक वर्ष मकवानपुरबाट 9-12मा अध्ययनरत भाइ बहिनीहरूमध्येबाट उत्कृष्ट एकलाई नगदसहित सम्मान गर्ने यो श्रृङ्खला, आजको यो विशेष श्रृङ्खलाका आदरणीय प्रमुख अतिथिज्यू त्यसै गरी पुरस्कार संस्थापक एवं झरनाका संस्थापक अध्यक्ष आदरणीय रमेश सर, त्यसै गरी आदरणीय जनार्दन गुरु लगायत तपाईँ सबै अतिथि एवं वाचक साथीहरू र प्यारा भाइ बहिनीहरू सबैमा झरना साहित्यिक परिवार हार्दिक आभार व्यक्त गर्दछ। यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, साथ दिनुभयो, यहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। झरना साहित्यिक परिवार मकवानपुरले कार्यक्रममा विविधता दिने गर्छ। त्यो क्रममा एउटा श्रृङ्खला मुक्तकलाई हामीले छुट्याएका छौँ र 64देखि अघि डिबिजीले भने जस्तो निरन्तर अहिलेसम्म यो कार्यक्रम गरिराख्ने नेपालको एकमात्र साहित्यिक संस्था हो भन्ने मलाई लाग्छ। यो अध्यक्षको नाताले पनि र मुक्तकको अध्येताको हैसियतले पनि मैले यो कुरा यहाँहरूमाझ राख्न चाहेँ। हामी मात्रै त्यस्तो एउटा संस्था हो जसले निरन्तर मुक्तकलाई हरेक वर्ष यो विशेष श्रृङ्खला र यही महिना गरिराख्दै आएको छ। अन्य विभिन्न साहित्यिक संस्थाहरू छन् जसले बेला मौका पारेर मुक्तकका कार्यक्रमहरू गर्छन् भने झरनाले सधैँ मुक्तकको कार्यक्रम गरिराखेको छ। यसर्थ मुक्तक मञ्च मकवानपुर लगायत मुक्तकसँग केन्द्रित भएका संस्थाहरूलाई मैले बायस गर्न खोजेको होइन, उहाँहरूको त मुक्तकै श्रीवृद्धिमा लाग्ने हो, गरिराख्नु भएकै छ। यस अर्थमा पनि हामी भाग्यमानी छौँ। 100 वर्षको एकजना हजुरबुवाका छोरा इलामे जेठो शिव अधिकारी, जो आफै 74 वर्षको हुनुहुन्छ र झरना 32 वर्षको फुच्चे झरना, जसले उहाँलाई सम्मान गर्न पाउनु, मकवानपुरले उहाँलाई सुन्न पाउनु, उहाँका चोटिला मुक्तकहरू सुन्न पाउनु, यो हामी सबैको अहोभाग्य हो भन्ने मलाई लाग्छ। उहाँलाई सम्मान गरिरहँदा झरना साहित्यिक परिवार, नेपाली मुक्तक साहित्य र नेपाली सिङ्गो साहित्य नै सम्मानित भएको अनुभूति मैले गरेको छु र असाध्यै खुसी लागेको छ। हाम्रो आग्रहलाई स्वीकारेर कार्यक्रममा आइदिनु भयो, सम्मान ग्रहण गरिदिनु भयो। मलाई त डर थियो, 74 वर्षको एकजना हजुरबुवा इलामदेखि हेटौँडा आएर सम्मान ग्रहण गरेर कसरी फर्किनु हुँदो हो, उहाँको स्वास्थ्य अवस्था कस्तो होला, एक्लै कसरी बोलाउने, साथी कसरी बोलाउने, संस्था आफैमा चाहिँ अप्ठ्यारो स्थितिमा छ भन्ने थुप्रै तनावै तनाव थियो मलाई। मैले फोन गरेँ, इलामबाट कहिले निस्किनुहुन्छ भनेर सोधेँ। आज इलामबाट झापा झर्छु बाबु भन्नुभयो, खुसी लाग्यो, एक दिन चाहिँ छोट्याउनु भयो भन्ने ठाने। फेरि भोलिपल्ट बिहान फोन गरेँ, अब निस्किने बेला भयो भन्नुभयो, खुल्दुली त छँदैछ अझै। अनि फेरि दोस्रोचोटि फेरि फोन गरेँ आधी घन्टा पछाडि, हामी गाडी चढ्न लाग्यौँ भन्नुभयो। हामी शब्दले चाहिँ म अलिकति खुसी भएँ, पक्कै एकजना साथी ल्याउनु भएछ भन्ने लाग्यो। र उहाँले आदरणीय ज्वाइँ साहबलाई साथी लिएर आउनुभयो, चिनजानको अवसर मिल्यो, झापासँग हाम्रो सम्बन्ध जोडियो र उहाँलाई साधुवाद छ। उहाँ जस्ता आफन्तहरू भइराख्ने हो भने हामीले पनि, हाम्रा अग्रजहरूले पनि शिव अधिकारीले चाहिँ निरन्तर वाचन लेख्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यो अवसर रमेश मोहन अधिकारीले पनि पाउनुहुनेछ, त्यो अवसर आरसी रिजालले पनि पाउनुपर्छ, त्यो अवसर राजकुमार लामिछाने वा विश्वनाथ सञ्जेलले पाउँछ कि पाउँदैन थाहा छैन, तर उहाँले त्यो अवसर पाउनु भएको छ। परिवारको एक जिम्मेवार सदस्य उहाँदेखि आफ्नो अभिभावकको सम्मान ग्रहण गर्न यहाँ आइपुगिराख्नु भएको छ, यो गर्वको विषय हो भन्ने मलाई लाग्छ। र यसरी परिवारको साथ सहयोग, बुवाको आशीर्वाद लिएर सम्मानित भइराख्दाखेरि उहाँको बुवालाई कति खुसी लाग्दो हो भन्ने मलाई लाग्छ। बुवाप्रति हामी यो हलबाट सबैजना नतमस्तक छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। हामी सबैले यहाँको बुवालाई अझै 100 वर्ष बाँच्ने आयु थपिदिएका छौँ, शुभकामना दिएका छौँ। यो कसैले हेटौँडाबाट उपहार लिएर जानु होला भन्न चाहन्छु। हामी साहित्यकारहरू भावुक हुन्छौँ, स्वभाव हो हाम्रो यो भावुक हुने। हामीले नयाँ पुस्तालाई जोड्दै गएका छौँ, यहाँहरूले देखिराख्नु भएको छ। मुक्तकारहरू देवी बर्तौला, गायत्री रूपाखेतीलाई जोड्दै गयौँ। एकजना संस्थाका सदस्यलाई मौका दिन्छौँ, एकजना मुक्तक लेखिराख्नुभएका मकवानपुरका स्रष्टालाई मौका दिने गर्थ्यौँ, यसपालि दुईजनालाई त्यो मौका दियौँ र एकजना बाहिरबाट, हामीले बाहिरबाट दुईजना बोलाउने गरेका थियौँ, यसपालि एकजनालाई मात्रै बोलायौँ। आइदिनु भयो रोमाजी, हार्दिक आभार छ, संस्था आभारी छ यहाँप्रति। हामी फेरि बोलाइराख्नेछौँ। हेटौँडा तपाईँका मुक्तकहरूबाट प्रभावित भएको कुरा लिएर जानुहोला। हामी खुसी भएका छौँ। यहाँ मुक्तकलाई माया गर्ने थुप्रै साथीहरू हुनुहुन्छ, पचासौँको संस्था सङ्ख्यामा मुक्तक लेख्ने मनहरू हुनुहुन्छ। यहाँहरूको मनमा यहाँ प्रवेश गर्नुभएको छ भन्ने लागेको छ र तपाईँ सबै मुक्तक वाचक साथीहरूलाई हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी 74 वर्षका बादेखि 13-14 वर्षका नानीहरूसम्म जोड्ने झरनाको यो प्रयास यसपालि पनि हामी सफल भयो। रमेश सरले 2050, 51, 52तिर चौरमा पलेटी मारेर चुप लागेर मुक्तक सुन भनेको विश्वनाथ आज संस्थाको नेतृत्व गर्ने हैसियत बनाएको छ। सुभाष खनालहरू, दीपक गौतमहरू आज विभिन्न साहित्यिक संस्थाको नेतृत्व गरेर देश दौडा गरिराख्नु भएको छ। बोलिस् भने कुट्छु भन्ने जनार्दन सर पछाडि बसेर अझै लेख्नुपर्छ भनिराख्नु भएको छ। हामी त्यो बेलादेखि मुक्तक, गजल, कविता सुन्दै यहाँसम्म आयौँ। आज 56 सालदेखि कविता लेखेको झन्डै 30 वर्षको यात्रा त हामीले पनि पार गरिसक्यौँ। नयाँ पुस्तालाई प्रेरणाको रूपमा रहोस् भनेर मैले यी कुराहरू भनेको हुँ। मेरा नानीहरू जो 3जना बहिनीहरू हुनुहुन्छ पछाडि, मैले 9 कक्षामा पढाएका 2 नानीहरू र 10 कक्षामा 9 र 10मा पढाएकी एक नानी जो अहिले आधुनिकमा पढ्छिन्, 3जना बहिनीहरूलाई यो प्रेरणा होस् भनेर भनिराखेको। मनिका नेगी, हामी 6 कक्षामा बुद्ध माविमा मुक्तक सिकाउन जाँदा 6 कक्षामा पढ्ने मनिका नेगी निरन्तर मकवानपुरे साहित्यमा एउटा जाज्वल्यमान प्रतिभाको रूपमा आफूलाई निखारिरहेकी छिन्। चाहे कवितामा होस्, चाहे त्यो मुक्तकमा होस्, चाहे गजलमा होस्, उनको उपस्थिति बलियो हुँदै गएको छ। पक्कै पनि भोलि नेपाली साहित्यले एउटा पारिजात पाउनेछ भन्ने कुरामा हामी आशावादी छौँ। बहिनी निरन्तर लेख्नुपर्छ, झरना घचघचाइरहनेछ। झरनाले उत्पादन गरेका अमृता स्वस्तिकाहरू पनि आज मकवानपुरको होनहार प्रतिभाको रूपमा उदाइराख्नु भएको छ। झरनाको उत्पादन हो यो। अजर भाइ जसले आज निर्णयको भूमिका गर्नुभयो, अजर झरनाको उत्पादन हो, हाम्रोभन्दा अर्को पुस्ता हो। यसरी रमेश मोहन सरको एउटा पुस्ता, जनार्दन सर रमेश सरहरूको एउटा पुस्ता, विश्वनाथहरूको अर्को पुस्ता, अमृताहरूको अर्को पुस्ता आइराख्दाखेरि आज रीतिका प्रसिद्धिहरूको अर्को पुस्ता जन्मिराखेको छ। यसर्थ मकवानपुरको मुक्तक, मकवानपुरे साहित्य मर्ने छैन, निरन्तर अगाडि बढिराख्नु भएको छ। यो खबरदारीका लागि सिस्नुपानी प्रगतिशील लेखक सङ्घ, साहित्य सङ्गम, मुक्तक मञ्च मकवानपुर, गजल मञ्च मकवानपुर लगायतका मकवानपुरका सबै साहित्यिक संस्थाहरू निरन्तर लागिराख्नु भएको छ। यो सबैको प्रेरणाले, सबैको देनले मात्रै नेपाली साहित्य अगाडि बढिराखेको छ भन्ने मलाई लाग्छ। यहाँहरू सबै साहित्यिक संस्थाका सारथीहरूलाई आभार व्यक्त गर्छु संस्थाको तर्फबाट। आजको कार्यक्रम भव्य भयो, यहाँहरू महत्त्वपूर्ण रूपमा उपस्थित भइदिनु भयो। मलाई थोरै थोरै चिन्ता थियो, महेन्द्र भाइले कानमा चिमट्दै थिए अघि, अध्यक्षलाई बडा चिन्ता हुँदो रहेछ, म भए त यस्तो चिन्ता नबोक्ने भनेर। सुरुमा आज वीरगन्जमा एउटा साहित्यिक कार्यक्रम थियो, मधेस साहित्य महोत्सव, धेरै साथीहरू उता जानुभएको छ। शिक्षक आन्दोलन चलिरहेछ काठमाडौँमा, धेरै साथीहरू शिक्षक आन्दोलनमा हुनुहुन्छ। मलाई पिर थियो आज कुर्सीहरू मात्रै हुने हुन् कि इलामे जेठोलाई के खबर पठाउने भन्ने चिन्ता थियो मलाई, तर अब मलाई त्यस्तो चिन्ता छैन, म ढुक्क छु। यहाँहरू सबैप्रति यो महत्त्वपूर्ण उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्छु। महेन्द्र पनि खुसी भएको छ, सारथी हो हाम्रो, गाली गर्छ, माया गर्छ, चिमट्छ, घचघच्याउँछ, यसो गर्नुपर्छ भनेर सिकाउँछ। महेन्द्र लेख्दैन, तर लेखेभन्दा बढी गरिराखेको छ महेन्द्रले। खुसी लाग्छ हामीलाई, हामी खुसी छौँ। डिबिजी पनि खुसी हुनुहुन्छ, मुक्ति गोविन्द वैद्यहरू हुनुहुन्छ, निरन्तर ताली बजाइराख्नु भएको छ, घचघचाइराख्नु भएको छ। आरसी ददालको त कुरै नगरौँ, पुरस्कार संस्था स्थापना गरेरै भ्याउनु भएको छैन, सबैलाई पुरस्कार बाँड्ने हतारमा हुनुहुन्छ, एउटा जीवनलाई सार्थक बनाइराख्नु भएको छ। हामीले भलै त्यसो गर्न सक्छौँ सक्दैनौँ, त्यो समयले बताउला। यति भन्छु, यहाँहरू सबैप्रति आभार व्यक्त गर्छु र अन्त्यमा एउटा मुक्तक सुनाउँछु र कार्यक्रम समापन भएको घोषणा। अब गुरुले रमेश सरले तिनवटा भनिराख्नु भएको छ, मलाई चाहिँ एउटा मात्रै सुनाउने मन थियो, किनभने समय धेरै लिइसकेको छु। एउटा मुक्तक वाचन गर्छु। मुटु माझ तिमी बसे धमनी र शिरा लाग्छ, मुटु माझ तिमी बसे धमनी र शिरा लाग्छ, कृष्णको साथ सुहाउने रुक्मिणी या मीरा लाग्छ। कृष्णजी यतै हुनुहुन्छ। मुटु माझ तिमी बसे धमनी र शिरा लाग्छ, कृष्णको साथ सुहाउने रुक्मिणी या मीरा लाग्छ। सकारात्मक सोच्न थाल परिवर्तन सम्भव रहेछ, सकारात्मक सोच्न थाल परिवर्तन सम्भव रहेछ। अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ, अचेल मलाई बलेसीका ढुङ्गा पनि हिरा लाग्छ। धन्यवाद। तपाईँ सबैलाई हार्दिक आभार व्यक्त गर्छु र कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। एउटा सामूहिक फोटो खिच्नुपर्छ है।